तपाईहरुले पाठ्यक्रम प्राप्त गर्नुभएको छ कि छैन भन्नुहोस् त।
गुरु।
ल, पाठ्यक्रम कतिजनाले प्राप्त गर्नुभएको छ छैन यो कुरा तपाईहरुले कृपया भन्नुहोस्।
हजुर,
प्राप्त गर्नुभएको छ?
मैले प्राप्त गरेँ, अरूले
ल, प्राप्त गर्नु भएन राम्रो कुरा है त। भएन भने हामी प्राप्त उपलब्ध गराइहाल्छौँ, केही छैन।
लिङ्क आएको।
म यहाँ पनि तपाईँहरूलाई देखाउँछु हाम्रो पाठ्यक्रम के कस्तो छ भनेर म देखाउने प्रयास त गरिहाल्छु। यहाँ मसँग पनि छ, म स्लाइड तपाईँहरूलाई म देखाइहाल्छु है त। अलिकति म आउन विलम्ब पनि भएको थियो, विलम्ब भएको कारणले अब ढिलो ढिलो मेरो छुट्टी नै यतिखेर बेलुका हुन्छ, त्यही भएर ल म सेयर गर्ने त्यसलाई मैले तयारी गरेको छु। ल हेरौँ, स्क्रिन सेयर भएको देखिरहनु भएको छ हजुरहरूले?
हजुर, देखिया छ गुरु। अलि त्यहाँ अलिकति जुम गरिदिँदा अझ राम्रो होला गुरु।
ल हजुर, जुम अलिकति जुम गरिदिनु।
हजुर।
ल यो जुम, ल बुझिन्छ, हामीले बुझ्ने कुरा मात्रै छ।
हजुर अँ।
म तपाईँहरूलाई आज अल्पल्याउँदिनँ, पढ्ने कुरा त म सजिलै तरिकाले बनाइहाल्छु है त। यसमा तपाईँहरूले दुःख मान्नु केही गर्नुपर्ने अवस्था आउँदैन, बनाइहाल्छु। आज चाहिँ हामी अब सरसर्ती वाचन गर्ने, बोल्ने मात्रै गर्छौँ, त्यसरी पाठलाई अगाडि बढाउँदैनौँ हामी। ल हेर्नुहोस्, विशिष्ट कर्मकाण्ड प्रशिक्षण अन्तर्गतको हाम्रो पाठ्यक्रम तयार भएको छ। त्यो पाठ्यक्रममा चाहिँ हामीले के के अध्ययन गर्छौँ त भन्ने कुरा चाहिँ यसमा प्रकाश पारौँ है त। पाठ्यक्रमको अब यो परिचय सबै त म भनिदिनु पर्दैन भनिरहनु होइन। हामीले के के पढ्छौँ त यो विषयमा भन्ने कुरा चाहिँ यहाँभित्र रहेर 2-3 महिनाको कोर्समा के के छ भन्दा सबैभन्दा सुरुमा हामीले श्रीमद् भगवद् गीता पाठ भनेर यहाँ लेखिएको छ नि, कुरा बुझौँ है। श्रीमद् भागवत गीता पाठ, भगवद् गीता त हामी सबैले सुनेकै छौँ। त्यो भगवद् गीता पाठ त सानो एउटा 700 श्लोकमा रहेको भगवद् गीता छ, त्यसको पाठ गर्न, पाठ पारायण गर्न सक्ने हुनका लागि कसरी पाठ गर्ने, यसको वाचन कसरी गर्ने भन्ने कुरा यो हामी सिक्छौँ, यहाँ यो प्रशिक्षणबाट सिक्छौँ। त्यसको पाठ्यवस्तु के हो त भन्दा श्रीमद् भगवद् गीता, हामीसँग सानो श्रीमद् भगवद् गीता हुन्छ। यसका विभिन्न प्रकारका पुस्तकहरू पाइन्छन्, सानो ठुलो अर्थ भएको भाष्यहरू भएका विभिन्न प्रकारका भाष्यहरू पनि छन् गीतामा, थुप्रै भाष्य लेखिएका छन्, व्याख्या लेखिएका छन्, ती कुराहरू उपलब्ध हुन्छन्। हामीले पढ्ने भनेको चाहिँ एउटा मूल पाठ भएको पुस्तक जुन हुन्छ, सानो एउटा ल्यायो भने भइहाल्छ। त्यो पुस्तक पढेर त्यो सरसर्ती वाचन गर्न सक्ने, हेरेर पाठ गर्न सक्ने, लयबद्ध तरिकाले गाउन सक्ने तरिकाको अध्ययन गरेर हामी त्यो हुन सक्ने किसिमको यहाँबाट बन्छौँ है त। तर यो भन्दै गर्दा तपाईँहरूले के बुझ्नु पर्यो भन्दा यहाँबाट हामीले सिकाउने मात्रै हो। यहाँ थुप्रो कुरा छ, 3 महिनाभित्रमा पाठ्यक्रममा धेरै कुरा छ, यसलाई कसरी समावेश गर्ने भन्ने कुरा म फेरि प्रकाश पार्छु। त्यसपछि अर्को हामीले के ग्रन्थ अध्ययन गर्छौँ भन्दा भगवद् गीतापछि हामीले शुक्ल यजुर्वेद, वेद 4 प्रकारका हुन्छन्। यो कुरा सज्जनवृन्द हजुरहरू सबैलाई थाहा भएको कुरा हो। कसै कसैलाई अब नयाँ जोडिनु भएको छ, बिल्कुल नयाँ हुनुहुन्छ संस्कृत क्षेत्रमा भने पनि अलिअलि त सुन्नेकै हुन्छ वेदका बारेमा, तर पनि मूल कुरा भनेको वेद 4 प्रकारका हुन्छन्। यो कुरा बुझ्न जरुरी छ। 4 वेद के के वेद हुन्छन् भन्दा सर्वप्रथम सबैभन्दा ठुलो वेद अथवा पृथ्वीको सबैभन्दा पुरानो ग्रन्थ, धर्मग्रन्थ मात्रै होइन है, पुरानो पुस्तक रचना गरेको पुरानो लेखिएको किताब भनेकै ऋग्वेद हो। यो तपाईँहरूले सर्च गर्नुभयो भने पनि भेट्नुहुन्छ गुगलमा। सबैभन्दा पुरानो ग्रन्थ भनेको ऋग्वेद हो। 5000 वर्षभन्दा अगाडिको उत्पत्तिकाल मानिन्छ, 3000 देखि 5000 वर्ष अगाडिको भनेर मानिन्छ। त्योभन्दा पुस्तक पुरानो पुस्तक छैन अर्को। प्रथम ऋग्वेद, त्यसपछि यजुर्वेद, त्यसपछि अथर्ववेद र अर्को सामवेद, जम्मा 4 प्रकारका वेदहरू विभाजन गरिएको छ, वेदव्यास मुनिले लेख्नु भएको छ। अनि त्यो ऋग्वेद त हामीले पढ्दैनौँ त थाहा छ। अनि हामीले कर्मकाण्डका रूपमा चलाउने मन्त्रहरू प्रयोग गर्ने, पाठहरू गर्नका लागि अहिले हाम्रो समाजमा चलन चल्तीमा भएको वेद पाठ गर्ने आज भन्ने बित्तिकै हामीले कुन वेद प्रयोग गर्छौँ त भन्दा यही शुक्ल यजुर्वेद नाम गरेको वेदलाई हामीले लिन्छौँ। यज्ञ यज्ञादि गर्दा, पूजा इत्यादिहरू गर्दा, उपासनाहरू गर्दा त्यहाँनिर प्रयोग हुने मन्त्रहरू, यज्ञ गर्दाखेरि प्रयोग हुने मन्त्रहरू है, इष्ट सिद्धिहरू सिद्ध प्राप्त गर्नलाई कुनै वचन सिद्धि हुन्छ, कसैको धन प्राप्तिका लागि सिद्धि हुन्छ, यस्ता खालका अनेक प्रकारका विधि विधानहरूका लागि, उपासनाका लागि यही शुक्ल यजुर्वेद अन्तर्गत रहेका मन्त्रहरूको प्रयोग गरिन्छ। त्यसकारणले यो विशिष्ट कर्मकाण्ड प्रशिक्षण कक्षामा चाहिँ यो शुक्ल यजुर्वेदलाई पनि पाठ गर्न सक्ने गरेको बनाउनका लागि केही तपाईँहरूलाई सजिलो बनाइन्छ। अब पुरै यो त अब वेद पढ्नै पर्यो भने त थुप्रो समय लाग्छ हेर्नुहोस् अध्ययन गर्नका लागि।
सानो कुरो छैन यो वेदमा है, सानो कुरो छैन। त्यसो हुँदा यसलाई कसरी हामी पढ्छौँ भन्दा तपाईँलाई 2-4 अध्यायसम्म हामीले मजाले तपाईँहरूलाई पाठ गर्न लगाउने, सिकाउने, त्यो गरिसकेपछि अरू त त्यस्तै प्रकारले अगाडि चलिहाल्छ हैन। त्यसरी हामीले पाठ गर्न तपाईँले प्रारम्भिक रूपमा त्यसरी हामीले सिकाउने यो पाठ्यक्रमको योजना छ। अब सबै गऱ्यो भने त थुप्रो समय लाग्छ। हेर्नुहोस्, एक एकजना एक एकवटा गर्दै रट्दै त्यसलाई बुझाउँदै गुरुलाई बुझाउँदै गर्नलाई त थुप्रो समय लाग्छ। यो तपाईँहरूले पनि बुझ्नुभएको कुरा हो। तर अनलाइनबाट यसरी अनौपचारिक रूपमा बसेर सिक्न भनेको चाहिँ आंशिक रूपको सिकाइले आफू अभ्यास गर्ने र यहाँबाट सिकेर जाने र नआएको कुरा फेरि तपाईँहरूले फेरि सोध्ने र त्यसलाई पुनरावृत्ति गर्ने काम गरियो भने चाहिँ अवश्य पनि यसमा सफलता हासिल गर्न सकिन्छ, लक्ष्यमा पुग्न सकिन्छ भन्ने चाहिँ पाठ्यक्रमले उद्देश्य लिएको छ। अर्को त्यसै गरी अर्को अध्ययन गर्नुपर्ने ग्रन्थ भनेको यहाँ पाठ्यक्रममा समावेश गरिएको भनेको यहाँ तपाईँले देखिरहनु भएको छ श्रीमद् भागवत महापुराण। श्रीमद् भागवत महापुराण पनि यहाँनिर समावेश गरिएको छ। यो कसरी पढ्ने, कहाँनिर गर्ने, कसरी गर्ने भनेर यो कुरा पनि पारायण गर्नका लागि त हामीले पाठ गर्न सक्ने हुनका लागि चाहिँ बनाउनका लागि मार्ग निर्देश गर्ने खालका कुराहरू चाहिँ यो श्रीमद् भागवत महापुराणको पनि यहाँनिर समावेश गरिएको छ। यसमा पनि अब सबै आद्योपान्त भनेको सुरुदेखि जन्माद्यस्यदेखि लिएर अन्तिमसम्मको हामीले चाहिँ 12वटा स्कन्ध सक्नलाई त वर्षौँ वर्ष लाग्छ। हेर्नुहोस्, यहाँनिर विशिष्ट भनेर तपाईँहरूलाई एडभान्स कक्षामा चाहिँ त्यो त्यसको श्लोक अर्थ गरेर पदार्थ गरेर त्यो गर्नलाई चाहिँ समय थुप्रो लाग्छ, एक वर्षमा पनि नसकिने कुरा हो त्यो है। पदार्थै गर्नु पर्ने, पहिलो श्लोकको पदार्थ गरेर तपाईँलाई व्याख्या गर्नु पर्यो भने नि एक दिनमा नसकिन सक्छ। मैले व्याख्या गरेँ भने पनि एक दिनको क्लासमा त्यो कक्षामा त्यो व्याख्या गरेर एउटा श्लोकको अर्थ भने सकिँदैन। त्यस कारणले गर्दाखेरि त्यो प्रथम स्कन्धदेखि सबै सक्नका लागि धेरै समय लाग्छ। तर यहाँ के गर्न खोजिएको भन्दा तपाईँलाई मार्ग निर्देश गरेर त्यहाँ बुझाएर सिकाएर आफूले वाचन गर्ने, तपाईँलाई नै वाचन गर्ने एउटा पद्धति सिकाएपछि यो आफैले अभ्यास गर्दै गर्दै पारायण गर्न सक्ने, पाठ गर्न सक्ने, पढ्न सक्ने गरेको सक्षमता हासिल हुन्छ भन्ने उद्देश्य राखेर यो विषयवस्तुलाई पनि यहाँ समावेश गरिएको छ। त्यसै गरी अब अर्को कुरा भनेको वेद सूक्तहरूको पाठ भनेर यहाँनिर शीर्षक बनाइएको छ। वेद सूक्तहरू, जस्तै वेदका सूक्त भनेको मन्त्र, वेद सूक्त भनेको मन्त्र, त्यसलाई ऋचा पनि भन्छ। वेदका मन्त्रलाई हामीले ऋचा पनि भनेर भन्छौँ, अर्को शब्दमा सूक्त पनि भन्छौँ र अर्को शब्दमा मन्त्र पनि भन्छौँ। यी तीनवटा नामले प्रसिद्ध छन्। त्यो वेदका सूक्त भनेको के हो त भन्दा हामीले कर्मकाण्डमा दैनिक जीवनमा पूजाआजामा हामीले प्रयोग गर्ने मन्त्रहरू, मूल मूल मन्त्रहरू के का लागि के प्रयोग गर्ने भन्ने खालका, जस्तै सबैभन्दा सुरुमा हामीले स्वस्ति वाचन गर्छौँ नि, स्वस्ति न इन्द्रो वृद्धश्रवाः इत्यादि मन्त्रहरू, अनि सहस्र रेखा इत्यादि मन्त्रहरू, यस्ता खालका मन्त्रहरू, काम लाग्ने गरेका मन्त्रहरू, ती वेदभित्रका महत्त्वपूर्ण मन्त्रहरूलाई निकालेर त्यसबाट तपाईँहरूलाई त्यो पाठ गर्न सक्ने बनाउने र त्यसलाई कण्ठस्थ गर्न लगाउने पनि यो यहाँनिर पाठ्यक्रममा समावेश गरिएको छ। अर्को त्यसै गरी अर्को कुरा, अरू कुराहरू के छ त भन्दा हाम्रो अब कर्मकाण्ड पद्धतिमा आधारित छ। अरू पाठसँग सम्बन्धित कुराहरू चाहिँ यति नै भए, यी कुराहरू चाहिँ पाठ गर्न सक्ने मात्रै भए। अब अर्को दोस्रो कुरो के छ भन्दा हाम्रो समाजमा अथवा हाम्रा घरमा, हाम्रा कुल परम्परामा पूजा गरिने कुराहरू, विधि विधानका कुराहरू, हामी कहिलेकाहीँ व्रतबन्ध गर्छौँ, कहिलेकाहीँ पूजा न्वारान गर्छौँ, कहिलेकाहीँ विवाहहरू गर्छौँ है, सत्यनारायणको पूजा लाउँछौँ। जन्मिएदेखि मान्छे जन्मिएदेखि मृत्यु पर्यन्तका सम्पूर्ण कर्महरू, षोडश कर्महरू गर्न सिकाउनका लागि चाहिँ यहाँनिर त्यही अनुसारको पाठ्यक्रमको प्रारूप तयार गरिएको छ। हेर्नुहोस् त, लक्ष्मी नारायण पूजा, सत्यनारायण पूजा गर्छौँ नि हामी, त्यो लक्ष्मी नारायण पूजा गर्नका लागि यहाँनिर तपाईँहरूलाई सिकाउने। अनि अर्को कुरा के छ भन्दा शिव पूजा तथा रुद्राभिषेक कर्म। जस्तै हामी रुद्री पूजा गर्छौँ, रुद्री पूजा त गर्नु पर्यो, त्यहाँनिर कसरी रुद्रको पूजा गर्ने, यज्ञ गर्दाखेरि रुद्राभिषेक कसरी गर्ने, यो कुरा पनि यो पाठ्यक्रममा विशिष्ट कक्षामा तपाईँहरूलाई समावेश गरेर सिकाउने लक्ष्य राखिएको छ। त्यसै गरी अर्को भनेको नागपञ्चमी पूजा। जस्तै नागपञ्चमी त विशेष पूजा भयो, नागको पूजा गरिने, सर्पहरूको पूजा गरिन्छ, त्यो पूजा कसरी गर्ने त्यो विषयमा पनि यहाँनिर विषयवस्तु समावेश गरिएको छ। र तुलसी पूजा भनेको तुलसी आहुति लाउँछौँ नि हामी, तुलसीको आहुति, अब यतिखेर तुलसीको आहुति लाउने बेला भयो, कहिलेसम्म? रामनवमीसम्म तुलसीको आहुति गर्नका लागि कुनै पनि साहित्य तिर्नु परेन, त्यहाँसम्म हामीले रामनवमीसम्म चाहिँ तुलसीको आहुति हाल्ने चलन छ। त्यो तुलसीको आहुति त सानो कर्म हो, विशिष्ट कर्म, ठुला कर्म होइनन्। यी हामीले जान्नुपर्ने कुरा, सबैले सिक्नुपर्ने कुरा। सबैका घरमा तुलसीको मोठ रोपिसकेपछि तुलसीको विवाह गर्छौँ, के गर्छौँ, पूजा गर्ने चलन छ नि, यो पूजा गर्नुपर्छ।
त्यो तुलसीको आहुति हाल्न पनि यो पाठ्यक्रमले तपाईँहरूलाई सक्षम बनाउनेछ। त्यसै गरी अर्को भनेको शिलान्यास विधि। अब घर बनाउनु पर्यो, केही भवनहरू बनाउनु पर्यो, निर्माण आदि कार्यहरू गर्नु पर्यो भने शिलाको न्यास, शिला भनेको ढुङ्गा, ढुङ्गाको न्यास आदि गरेर गर्ने चलन छ। त्यो चलनका, त्यो परम्परालाई कायम राख्नका लागि, हाम्रो त्यो विधि विधान पुर्याउनका लागि पनि शिलान्यास पद्धति यहाँहरूले तपाईँहरूले सबै जान्न योग्य छ, जान्नै पर्ने हुन्छ भन्नका लागि चाहिँ यो पनि समावेश गरिएको एउटा विषयवस्तु छ। तत्पश्चात अर्को विषयवस्तुमा के राखिएको छ भन्दा पञ्चदेव पूजन भनिएको छ। यहाँ पञ्चदेव भनेको पाञ्चायन देवताको पूजा गर्न सिकाउने। जस्तै सबैका घरमा अरू कुरा ठुला कुराहरू पूजा यज्ञ यज्ञादि गर्न नसके पनि, ठुलो हवन आदि कार्यहरू गर्न नसके पनि दैनिक रूपमा सामान्य रूपमा पूजाआजा गर्ने त सबैकामा चलन छ। घर बनाइसकेपछि एउटा पूजा कोठा बनाउने, त्यहाँनिर सामान्य देवी देवताका मूर्तिहरू, साना मूर्ति अथवा पूजा गर्नका लागि फोटोहरू राखेर पनि मानिसहरूले पूजा गर्ने चलन एउटा छ। त्यसका लागि कसरी गर्ने त नजानिकन जस्तो आउँछ त्यस्तै गर्ने गरेको पनि हामीले गाउँघरमा आफ्नै घरहरूमा पनि देखेका छौँ। हो, त्यो त्यसका लागि एउटा विधिपूर्वक पूजा गर्न सिकाउनका लागि चाहिँ यो पञ्चदेवको पूजा, पाञ्चायन पूजाको पद्धति पनि यहाँहरू समक्ष पाठ्यक्रममा राखिएको छ। अर्को सरस्वती पूजा। हामी यहाँ मध्ये सबैजना, कतिजना त अब गृहस्थ आश्रममा होलौँ, कतिजना वृद्ध छौँ होला, कति विद्यार्थी छौँ होला। हामी सबैका लागि ज्ञानका लागि ज्ञानकी अधिष्ठात्री देवी भनेको सरस्वती। हामीले सरस्वतीको उपासना गरिसकेपछि मात्रै हामीलाई ज्ञान, बुद्धि, विवेक प्राप्त हुन्छ भन्ने विश्वास छ है। शास्त्रीय उल्लेख पनि त्यही छ। हामी सरस्वतीको वन्दना गर्छौँ, सरस्वतीको पूजा गर्छौँ, सरस्वतीलाई चाहिँ हामीले विद्याका लागि हामीले पुकार्छौँ, प्रार्थना गर्छौँ। सरस्वतीको पूजा कसरी गर्ने त्यसका लागि पनि हामीले यहाँनिर पाठ्यक्रममा समावेश गरेका छौँ। र अर्को कृष्ण जन्माष्टमी पूजा र वास्तु पूजन, यो दुईटा पद्धति पनि यहाँनिर समावेश गरिएको छ। जसमध्ये वास्तु पूजन चाहिँ अत्यन्त अप्ठ्यारो छ, अलिकति यो चाहिँ अलिक समय पनि लाग्छ, यसलाई चाहिँ अन्तिमतिर गर्नु। पूजा छ अनि लक्ष्यवर्तिका पूजा भनेको लाखबत्ती बाल्छौँ नि हामी। हो, त्यो लाखबत्ती बाल्ने तरिका अब अहिले त कुनै पनि कर्म गर्ने लाखबत्ती नबालेर मान्छेले चित्त बुझाउँदैन होइन। लाखबत्ती बाल्यो भने मात्रै पूजा गरेको फलिफाप हुन्छ जस्तो चाहिँ हाम्रो बुझाइ छ अहिले समाजमा। तर वास्तवमा त्यस्तो त होइन, त्यसको त्यस्तो ठुलो अर्थ त होइन, तर पनि बुझाइ छ, विश्वास छ, मान्छेले त्यो रुचाएको अवस्था छ, त्यो पनि हामीले सिक्न जरुरी छ भनेर चाहिँ यो पाठ्यक्रममा यो कुराको पनि समावेश गरिएको यहाँनिर छ। अर्को अष्टचिरञ्जीवी पूजा। अब अष्टचिरञ्जीवी पूजा भनेको के हो त भन्दा चिरञ्जीवी, चिरञ्जीवी भनेको चिर भनेको लामो, जीवी भनेको बाँच्नु, लामो समयसम्म बाँच्ने भएको हुनाले चिरञ्जीवी भनिएको। संसारमा जीवित रहने, संसारको अन्तिमसम्म पनि जीवित रहने खालका व्यक्तित्वहरू हुनुहुन्छ। आठजना हुनुहुन्छ उहाँहरू। अश्वत्थामा बलिर्व्यासो हनुमांस विभीषणः कृपः परशुरामश्च सप्तैते चिरञ्जीविन भनेर चाहिँ यस्तो खालको श्लोक छ। र त्यहाँ मार्कण्डेय ऋषिलाई पनि स्मरण गरिएको छ। मार्कण्डेय ऋषि पनि अष्टचिरञ्जीवी मध्ये पर्नुहुन्छ। र यी आठजनाको पूजा गरिसकेपछि हाम्रो पनि आयुहरू वृद्धि हुन्छ, लामो आयुसम्म हामी बाँच्न सक्छौँ, आरोग्य जीवन जिउन सक्छौँ भनेर विश्वास गरिन्छ। हो, त्यसका लागि जस्तै व्रतबन्ध आदि कार्य, व्रतबन्ध आदि भन्न आएछ मलाई, जन्मोत्सव हाम्रो कार्य हुन्छ नि, जन्मदिन हुन्छ, जन्मदिनमा हामी पूजा गर्छौँ, त्यो बेलामा हामीले अष्टचिरञ्जीवीको पूजा गर्छौँ। र दसैँ हुन्छ, तिहार हुन्छ, तिहारका बेलामा पनि हामीले भाइटिकाको पूजा गर्दा आफ्नो दाजुभाइहरूको दीर्घ आयुको कामना गर्दै त्यहाँ पनि अष्टचिरञ्जीवीको पूजा गर्नुपर्ने विधि छ। त्यहाँ पनि अष्टचिरञ्जीवीको पूजा हामी गर्छौँ, गर्नुपर्छ त्यहाँ है त। यमराजको पूजा गरे सँगसँगै हामीले अष्टचिरञ्जीवीको पूजा तिहारको भाइटिकाको बेलामा पनि हामीले पूजा गर्नुपर्छ। त्यस कारणले अष्टचिरञ्जीवीको पूजा पनि अपरिहार्य, एकदम आवश्यक रहेको हुनाले पाठ्यक्रममा समावेश गरेर यहाँहरूलाई सिकाउने चाहिँ एउटा लक्ष्य यो एकाडेमीले राखेको छ। अर्को व्रतबन्ध र विवाह पद्धति भयो। व्रतबन्ध र विवाह त हाम्रो मूलभूत संस्कार भइहाल्यो, यो त गर्नै पर्ने, नगरी नहुने खालको संस्कार भनेको व्रतबन्ध र अर्को भनेको विवाह। हामी त यो त तडक भडकका साथ यसले यता विभिन्न प्रकारका उत्सवहरू भए पनि विवाह उत्सवलाई चाहिँ हामीले एकदम विशेष मान्यता दिएका छौँ। यो कुरालाई त मैले प्रश्न पार्नुपर्ने अवस्थै रहेन र यो पनि हाम्रो संस्कारका रूपमा भएको हुनाले सिक्ने कुरा छँदैछ। अर्को नान्दीमुखी श्राद्ध र पार्वण श्राद्ध अनि दशदान र दशगात्रादि अन्त्यकर्महरू र नान्दी श्राद्ध, नान्दीमुखी श्राद्ध कुनै पनि ठुल्ठुला कर्महरू गर्नु पर्यो भने नान्दीमुखी श्राद्ध गर्छौँ। विवाह गर्नुभन्दा अगाडि है, भगवत पुराणहरू लगाउनु पर्यो भने नान्दीमुखी श्राद्ध गर्छौँ। कुनै पनि कर्ममा व्यतिपात नहोस्, विघ्न बाधाहरू आइपरेर त्यसलाई नथुन्नियोस्, थालिएको कर्म चाहिँ पूर्ण होस् भन्नका लागि हामीले नान्दीमुखी श्राद्ध गर्ने एउटा चलन छ।
त्यो पनि हामीले यहाँ पाठ्यक्रममा समावेश गरेर तपाईँहरूलाई सिकाउने एउटा लक्ष्य राखेका छौँ। अर्को पार्वण श्राद्ध पद्धति, जस्तै एकोदिष्ट श्राद्धहरू त हामीले त्यहाँ सिक्छौँ नि, यहाँ चाहिँ पार्वण श्राद्ध पनि तपाईँहरूलाई चाहिँ सिकाउन खोजिएको छ। महालय श्राद्ध पनि सिकाउन खोजिएको छ। अर्को दशगात्रादि भनेको दशदान आदि अन्त्यकर्म पद्धति, जस्तै अन्त्यकर्म मान्छेको मृत्यु भइसकेपछिको संस्कार जुन क्रिया पद्धति छ त्यो पनि तपाईँहरूलाई सिकाउने चाहिँ सिकाउनका लागि पाठ्यक्रममा त्यो पनि उल्लेख गरिएको छ है त। यसका लागि हामीसँग पुस्तक, आवश्यक पुस्तक सामग्रीहरू भनेको त श्राद्ध कर्म पद्धति हामीले पाइहाल्छौँ, अन्त्यकर्म पद्धति, बृहत कर्मकाण्डको कर्मकाण्ड छ हामीसँग र शुक्ल यजुर्वेदको पुस्तक चाहिन्छ। त्यसै गरी श्रीमद् भागवत पुराणको पाठ पारायणको लागि हामीले सिक्नका लागि श्रीमद् भागवत महापुराणको पुस्तक पनि चाहियो। अनि भगवद् गीता त हामीले उपलब्ध प्राय सबैका घरमा यो पुस्तक त उपलब्ध हुन्छ नै। ल, यस प्रकारका हामीसँग चाहिँ सिलेबस छ, पाठ्यक्रम यस प्रकारको रहेको छ। मैले यो कुरा तपाईँहरूलाई जानकारी गराएँ। अब हजुरहरूले बुझ्नुभयो बुझ्नु भएन, कहाँनिर तपाईँहरूलाई कन्फ्युजन छ, यो कुरा अगाडि बढौँ अनि म चाहिँ त्यसपछि के गर्ने भन्ने कुरा चाहिँ हामी गरौँला है त। ल, कसैलाई केही जिज्ञासा छ पाठ्यक्रम सम्बन्धी कुराहरू भने मलाई राख्न सक्नुहुन्छ, कृपया बोल्नुहोस् त, कोही बोल्नुहोस् त, कसैले मलाई बोल्नु भने मात्रै सजिलो हुन्छ मलाई, कृपया बोलिदिनुहोस्।
गुरु
हजुर नारायण।
जस्तो हाम्रो यो यसमा सबै कुरा जोड्दाखेरि
हजुर हजुर।
नामकरण संस्कारलाई जोड्न मिल्छ कि मिल्दैन?
नामकरण संस्कार,
हजुर।
नामकरण यस्तो जस्तै हामीले यहाँ ठुल्ठुला यज्ञ मण्डपहरू स्थापना गर्ने होइन।
न्वारन।
हजुर हजुर, म भन्दैछु सुन्नुहोस्।
उम्,
त्यो नामकरण संस्कार जोडिहाल्यो, त्यो खासै फरक परेन त्यो जोड्दा पनि, किनभने बेसिक क्लासमा हामीले अग्नि स्थापना सुरु गर्छौँ, जुनसुकै कर्म गर्नका लागि पनि अग्नि स्थापना विधि चाहिन्छ नै।
उम्, उम्,
त्यो अग्नि स्थापना विधिद्वारा नै हामीले सबै कुराहरू कर्महरू गर्ने हुँदा अनि अग्नि स्थापना गर्ने नामकरण व्रतबन्ध गरे जस्तै तरिकाको हो त्यो नामकरण संस्कार, न्वारान गर्नु पनि।
उम्,
तर न्वारानलाई चाहिँ मण्डप सानो बनाएर त्यसो टपरी मात्रै राखेर कलश मात्रै राखेर सानो बनाए।
उम्,
त्यो व्रतबन्ध र विवाहलाई चाहिँ ठुल्ठुलो यज्ञहरू बनाएर ए खाल्टोहरू पनि त्यो यज्ञ गर्ने खाल्टो ठुलो बनाए हो, त्यस्तो गरेको हुनाले त्यो चाहिँ ठुलो देखियो। विधि त एउटै हो। नामाकरणमा फरक भनेको नाम राख्ने, नाम जोराउने खालको त्यो पद्धति अलिकति मात्रै फरक पर्छ।
उम्,
त्यो जोड्दा पनि केही फरक परेन, जोडौँला नै केही भएन, पाठ्यक्रममा उल्लेख त्यहाँ नभए पनि त्यो जोडौँला, भ्याएसम्म हामी गरौँला है त, त्यो पनि मुख्य नै छ, गरौँला। त्यो वास्तु पूजन चाहिँ अप्ठ्यारो छ, त्यो चाहिँ अलिकति समय लाग्छ।
गुरु।
सुन्नुहोस् है, वास्तु पूजाको ठाउँमा चाहिँ हामीले त्यो नामाकरण पद्धति चाहिँ हाल्दा ठिक हुन्छ त्यहाँ मेरो बुझाइमा, त्यसो गरौँला न। त्यो वास्तु पूजन चाहिँ अब सबैलाई त्यो वास्तुको चाहिँ अब त्यो ठुलो हुन्छ क्या, त्यो चाहिँ निकै अप्ठ्यारो पनि छ, त्यो ठुलो पनि हुन्छ।
उम्, हो,
हो त्यसो हुँदाखेरि त्यो सिकेर सबैजनाले त अब कर्मकाण्ड पद्धतिमा जान्छु भनेर त्यो त लक्ष्य नराख्नु पनि भएको हुनसक्छ होइन। राख्नु भयो भने त त्यो अरू अरू कर्म जानिसकेपछि त वास्तुको आफै जान्न थालिहालिन्छ, अप्ठ्यारो कुरो त केही होइन।
हो।
तर त्यसको त्योभन्दा अगाडि नामकरण संस्कार सिक्नुहुन्छ भने वास्तु पूजनको ठाउँमा नामकरण संस्कार सिक्दा पनि हुन्छ। ल अर्को कुरा भन्नुहोस् त मलाई, के भन्दै हुनुहुन्थ्यो? भन्नुहोस् भन्नुहोस् कृपया।
गुरु,
हजुर हजुर।
यो पार्वण श्राद्धको बारेमा अलिकति भनिदिनुहुन्छ कि भनेर।
पार्वण श्राद्धको बारेमा के भनिदिनु पर्यो लु भन्नुहोस् त मलाई, म भनिहाल्छु।
होइन, यो कहिले गरिन्छ अनि सामान्य गर्ने तरिकाको बारेमा केही प्रकाश पारिदिनुहुन्छ कि भनेर।
ल हामीले बेसिक कोर्समा चाहिँ तीर्थ श्राद्ध र एकोदिष्ट श्राद्धको त्यहाँ पाठ्यक्रममा रहेको छ जस्तो लाग्छ मलाई है। अर्को भनेको महालय श्राद्ध कहिले गरिन्छ? महालय श्राद्ध सोह्र श्राद्ध भनेको होइन, सोह्र श्राद्धको बेलामा गर्ने सोह्र श्राद्ध भयो। त्यो सोह्र श्राद्ध चाहिँ त्यहाँनिर बेसिकमा छैन, त्यही भएर यहाँनिर सोह्र श्राद्धको कुरा सिकाउन खोजे
ए
कुरा त्यति है त।
हजुर।
84 सिद्ध पूजाको रहेनछ है गुरु।
ए त्यो 84को त त्यो त सबै कुरा अब 3 महिनामा त कति कसरी यही त सम्भव हुन गाह्रो छ यो त। अब तपाईँहरूले कतिको यो गर्नुहुन्छ, अभ्यास गर्नुहुन्छ भन्नेमा भर पर्छ यो चाहिँ। अब हामीले सिकाउने यहाँ भनेको आंशिक रूपमा है त। अब अरू पद्धतिहरूलाई चाहिँ बृहतै जानुपर्छ, लाइन बाई लाइन जानु पर्यो। जस्तै पाठ पारायणको चाहिँ तपाईँहरूले निर्देश गर्ने खालको मात्रै गर्ने, त्यसरी चाहिँ पाठको ढाँचा तयार भएको छ। जस्तै 12वटा स्कन्ध चाहिँ भागवत सक्न सकिँदैन नि त, समय त त्यसैलाई मात्रै लाग्छ, कि त त्यही मात्रै पढ्नु पर्यो। त्यसो हुँदा चाहिँ ती कुराहरूमा चाहिँ आंशिक रूपमा जाने, अनि अरू कुरामा चाहिँ अब यो कर्म गराउनु पर्ने कुरामा चाहिँ अलिकति बृहत तरिकाले जाने, यस्तो खालको चाहिँ पाठ्यक्रमको ढाँचा छ क्या, त्यो कुरा छ।
गुरु नमो नमः।
नमो नमः भन्नुहोस् त।
के अरे अब हजुरलाई सोध्नु खोजेको चाहिँ यो लिङ्क त यता पनि आयो, म चाहिँ अब बेसिक हजुरले नै बेसिक गर्दै गराउँदै हुनुहुन्छ नि त,
हजुर हजुर हो,
त्यो ग्रुपमा छु। अब यो एडभान्सको लिङ्क आयो, अब यसमा र बेसिकमा दुइटैतिर जोइन गर्दा अलि उपयुक्त हुँदैन होला कि जस्तो लाग्यो।
हजुर
समय पनि अलिकति बाजी नै रहेछ यहाँ, म संस्कृत पनि गर्दैछु बेसिक,
हजुर हजुर हजुर।
त्यो भएको हुनाले यो चाहिँ बेसिक गरिसकेपछि एडभान्स गर्दा राम्रो हुन्छ कि अथवा यसमा जोइन गर्दा कसो हुन्छ होला भनेर।
यो चाहिँ यस्तो हो फेरि, जस्तै हामीलाई पाठ गर्न आउँदै आउँदैन, कतिपय हामी साथीहरू शिक्षार्थीहरू त्यस्तो छौँ नि त, उच्चारण गर्न नजानिसकेको अवस्थामा, सुन्नुहोस् है म भन्दैछु, मैले फेरि अन्यथा बोल्नु हुँदैन।
हजुर हजुर हजुर।
शिक्षार्थीका लागि अक्षर पनि उच्चारण गाह्रो छ अहिले, मन्त्र हामी मन्त्र त अब अलिकति अप्ठ्यारै हुन्छ, त्यो बानी लाग्न गाह्रै छ, र अरू श्लोकहरू पनि अप्ठ्यारै भइरहेको छ भन्ने कुरामा पूर्ण रूपमा फ्रेस हुनुभएका साथीहरूलाई चाहिँ सुरुमा अलिकति यो बेसिक लिएर अनि त्यसपछि एडभान्समा जानुभयो भने पनि सबभन्दा उपयुक्त हुन्छ। होइन मसँग त्यति समय छैन, एकैचोटि दुइटै लिँदै गर्छु भन्नुभयो भने पनि तपाईँले एकदम धेरै अभ्यास गर्नुपर्छ, फेरि अहोरात्र अभ्यास चाहिँ गर्नैपर्छ। त्यो गर्नुभयो भने चाहिँ सजिलो हुन्छ। जस्तै यतापट्टि शुक्ल यजुर्वेद पढ्दै हुनुहुन्छ, उतापट्टि रुद्राष्टाध्यायी पढ्दै हुनुहुन्छ भने शुक्ल यजुर्वेदले पनि उता रुद्राष्टाध्यायीको मन्त्र त भेट्छ, उता रुद्राष्टाध्यायी पढ्नुभयो भने पनि शुक्ल यजुर्वेद पढ्नलाई तपाईँलाई सजिलो हुन्छ। कुरा मन्त्र पद्धति एउटै हो त, हामीले स्वर गर्ने तरिका, वाचन गर्ने तरिका, पढ्ने तरिका त्यही हो होइन। यजुर्वेद पढ्नु र रुद्री पढ्नु हो उस्तै हो कुरा, मन्त्र पढ्ने तरिका त त्यही हो। मैले जुन पढाइरहेको छु तपाईँहरूलाई, जुन लयले उच्चारण गरिरहेको छु, उच्चारण त्यही हो। अरू भागवत गीताहरू लगायतका कुराहरूमा सहस्रनाम पनि यहाँनिर उल्लेख गरिएको छ। त्यहाँ सहस्रनाममा अघि मैले भेटिनँ, त्यहाँ सहस्रनाम छ छन चाहिँ विष्णु सहस्रनाम, त्यो पनि तपाईँहरूलाई सिकाइन्छ। अनि तिनीहरूको त पद्धति भनेको श्लोक वाचन गर्ने तरिका, अक्षर त हामी चिनिहाल्छौँ, वाचन गर्ने तरिका लगभग उस्तै हुन्छ। एकचोटि तपाईँलाई खोलिदिन पाएदेखि सजिलो बनाएर पाठ गर्न सक्ने बनाउँदाखेरि त अभ्यास गर्नुहोस् है, यसरी गर्नुपर्छ भनेर एकचोटि सरर सिकाउने, त्यो गर्नु भने त्यो अप्ठ्यारो छैन। हो त्यसरी चाहिँ अगाडि बढ्न सकिन्छ। अनि पाठ गर्दै जानुभयो तपाईँहरूमा भर पर्छ क्या, अभ्यास कति गर्ने, कति गर्दै हुनुहुन्छ, हो त्यो कुरामा चाहिँ अगाडि बढ्नुपर्छ। त्यसो गऱ्यो भने चाहिँ सम्भव छ।
गुरु लगभग यी कुराहरू त बेसिकमा नै आउँछ होला नि गुरु है।
हजुर हजुर, कस्तो कुरा भन्नाले भन्नुहोस् त।
लगभग यी विषयवस्तुहरू
हजुर,
बेसिक कर्मकाण्डमा पनि पर्छ होला नि त होइन गुरु?
बेसिकमा र एडभान्समा सबै उस्तै राख्यो भने त के फरक पऱ्यो र बेसिक र एडभान्सको होइन? बेसिकमा त्यही अनुसारको कोर्स राखेको छ, अनि यहाँ त्यही अनुसारको कोर्स मिसाएर अलिक बढाएर यहाँ ठुल्ठुलो कुराहरू चाहिँ यता राखिदिएको छ।
हजुर।
अब बेसिकमा त बेसिक नै भइहाल्यो त्यो है, त्यस्तो छ कुरा। अब बेसिकमा तपाईँहरूले पाठ गर्न सक्ने हुनका लागि मात्रै तयारी गरेको छ, यसरी पाठ गर्नुपर्छ भनेर सिकाउँदै सिकाउँदै लाने, अनि अलिक बानी भइसकेपछि अनि त्यहाँनिर चाहिँ अग्नि स्थापना राखेको छ। अग्नि स्थापना राखेको छ। अग्नि स्थापनाको विधिबाट गइसकेपछि सामान्य तपाईँहरूले सुरु सुरुमा अब नयाँ नयाँले त अग्नि स्थापना यसो गरेर पूर्वाङ्ग गर्ने अथवा हवनहरू, अन्तिमको हवनहरू, उत्तराङ्ग कर्महरू गराउन सक्ने हुनका लागि चाहिँ त्यसले राम्रो काम गर्छ। किनभने हामी कर्मकाण्डमा जाँदै गर्छौँ, जाँदाखेरि त गुरुहरूले, पुराना गुरुहरूले त लगाइहाल्नुहुन्छ, ए लु रेखिहालै भनेर लगाइहाल्नुहुन्छ। पाठ गर्न पनि जान्नु पर्यो, अनि सामान्य अब मन्त्रहरू जानेर हवनहरू गराउन सक्ने त भिडाइहाल्छन् हामीलाई, त्यो लगाइहाल्छ। जानेन भने अर्कोचोटि बोलाइदिँदैनन् फेरि, किनभने काम गर्न उनीहरू बुढाहरूलाई त गाह्रो हुन्छ। अनि गाह्रो भएको हुनाले यसो जो छ नयाँ अब आउनेलाई लगाइहाल्छन्, सिक्नु पनि पर्ने हामीलाई पनि त्यही हो। त्यसो हुनाले त्यो जान्नुपर्ने कुरा त्यो हो भन्नका लागि चाहिँ कम्तीमा बेसिक कोर्स लिएको मान्छेले अग्नि स्थापनाको पुस्तक समातेर अलिअलि कुराहरू काम टार्न सकोस् भन्नका लागि चाहिँ त्यहाँनिर त्यही अनुसारको विषयवस्तु समावेश गरिएको। अब होइन, अब त्यहाँबाट बेसिक जानिसकेपछि अझै अब त्यहाँ दक्षता हासिल गर्नु पर्यो नि त, कर्मकाण्डका विषयमा अझै राम्रो कुरा नलेज राख्नु पर्यो, ज्ञान राख्नु पर्यो भने त विशिष्ट कर्महरू पनि चाहियो त्यहाँनिर। अग्नि स्थापना मजाले जानिसकिसकेपछि अब विवाह पद्धति कसरी गराउने, व्रतबन्ध कसरी गराउने, हो त्यो कुराहरू चाहिँ सिक्नुपर्छ। अनि त्यही अनुसारको कोर्सहरू चाहिँ अप्ठ्यारा कुराहरू चाहिँ यहाँनिर उल्लेख गरिएको छ, राखिएको छ। अनि सुरुमा बेसिक कोर्स गरेर अनि यो गर्नु भने धेरै लाभदायी हुन्छ।
यो कति समय कुन चाहिँ गुरु?
हजुर भन्नुहोस् त।
यो चाहिँ 3 महिनाको हो।
यो 3 महिना त्यहाँ 100 दिन पुऱ्याउने कि भन्ने खालको कुरा पनि थियो, अब के छ
ए
ल, अरू केही जिज्ञासा छ भने भन्नुहोस्। आज जिज्ञासा प्रश्नोत्तर मात्रै हुन्छ है त, अनि भोलिको कक्षामा अनि अलिकति पाठ अगाडि हामी सुरु गर्छौँ।
गुरुजी जय सियाराम।
एउटा कुरा तपाईँहरूलाई मैले अवगत गराउन चाहिहालेँ, मैले सम्झिहालेँ, म सुरुमा अलिकति बोल्छु।
म
यहाँ 4 दिन भनेको छ है, 4 दिनको डेमो क्लास भनेको छ, यसलाई 3 दिनमा सीमित गर्नुपर्छ। मैले उता त भनेको छुइनँ, तपाईँहरूलाई नै मैले भन्दैछु। 4 दिनमा चौथो दिन जुन बिहिबार छ त्यो दिनदेखि म 6 दिनको लागि हुन्न, मेरो कलकत्ता जानुपर्ने फिक्स भनेको 1 महिना अगाडिदेखि नै फिक्स भएको विद्यालयबाट जानैपर्छ होइन। अध्ययन भ्रमण हो यो चाहिँ, त्यसमा प्रतिवेदनहरू बुझाउनु पर्ने हुन्छ अध्ययन गरेर। हाम्रो मैले अहिले जुन काम गर्दै गरेको विद्यालय छ धरानको पब्लिक हाई स्कुल, यो चाहिँ नेपालको नमुना विद्यालय हो। नमुना विद्यालय भएको हुनाले हामीले वर्षैपछि नमुना विश्वका अथवा नेपालमा रहेका, यसपालि चाहिँ अन्तर्राष्ट्रिय भ्रमणका बाहिर गएर भारतमा भएका नमुना विद्यालयको भ्रमण गरेर अनि त्यही अनुसारका यहाँनिर कुराहरू तयारी गर्ने भन्नका लागि चाहिँ त्यो भ्रमण तय भएको छ। तपाईँहरूलाई पढाउनु पर्ने जुन बेसिकमा मैले छिरेको थिएँ, प्रवेश गरेको थिएँ, 15 दिन भयो, त्योभन्दा 15-20 दिन अगाडि नै मेरो फिक्स भइसकेको थियो क्या कुरा चाहिँ, जानुपर्ने कुरा चाहिँ थियो। त्यस कारणले 6 दिन चाहिँ म हुन्न। अनि बिहिबारको क्लास चाहिँ अवरुद्ध हुने कुरा तपाईँहरूलाई जानकारी गराउँदै क्षमा याचना गर्दै तपाईँहरूलाई जानकारी गराएँ। 3 दिन चाहिँ म हुन्छु, त्यो अन्तिमको चौथो दिन चाहिँ म हुन्न है त। त्यसपछि हामी अर्को दिन पछाडि आएर हामी फेरि निरन्तरता दिन्छौँ। अब डेमो त 3 दिनले पुगिहाल्छ, 4 दिन त बस्नु पनि खास छैन कुरो उयो। डेमो भने पनि अब यहाँ गफ गर्ने कुरा हुँदैन। आज चाहिँ अब परिचर्चा, जो सिलेबसको परिचर्चा गर्ने, विषयवस्तुको परिचर्चा गर्ने, यसमा समय लागिहाल्छ। अनि भोलिदेखि त हामी त प्रवेश गर्नु पऱ्यो त होला विषयवस्तुमा, अरू त के गफ गर्नु छ र यहाँ। त्यसो भएको हुनाले 3 दिनमा हामीले के कस्तो कुराहरू रहेछ हामीले आंशिक रूपमा बुझिहाल्छौँ। त्यसपछि पाठ अगाडि बढाउँछौँ। 3 दिनले पनि पर्याप्त भइहाल्छ। म उहाँ कुरा पनि गर्छु माथि, अन्तिम दिन हुन्न भनेर यो कुरा तपाईँलाई मैले निवेदन गरेँ है त। चौथो दिन चाहिँ यो चाहिँ एडभान्सको डेमो क्लास 3 दिन मात्रै सीमित हुन्छ। ल भन्दै हुन्थ्यो कसले मलाई के भन्दै हुन्थ्यो कृपया भन्नुहोस् त।
गुरुजी जय सियाराम। म विश्वेश्वर प्रसाद महतो भन्ने मान्छे हो। हामी त अलिकति गाउँकै मान्छे हो कि हामीले सुनेअनुसार बुझेअनुसार चाहिँ कर्मकाण्ड बाहुनले गर्ने हो, बाहुनले पूजाआजा गराउने हो।
हजुर
हामीले हाम्रो परम्परा पनि त्यही रहेछ। अब हामी बाहुन होइनौँ, हामी क्षेत्री वर्गको मान्छे हौँ। अब हामीले कर्मकाण्ड गरेर पूजाआजा गराउन सकिन्छ कि सकिँदैन, एउटा प्रश्न यो भयो।
हजुर
र अर्को प्रश्न के भन्छ, जनौ लाउने मान्छेले मात्रै गर्छ। हामी क्षेत्री त हौँ तर जनौ लाउने गरेका छैन, हाम्रो यज्ञ पवित्र संस्कार भएको छैन। अनि त्यहाँदेखि उमेर धेर धेर भइसकेको छ।
हजुर
अब हामीले कर्मकाण्ड गर्न पाइयो कि पाइएन, कर्मकाण्ड गरेर पूजा गरायो भनेदेखि पाप लाग्छ कि भनेर कतिपय ठाउँबाट सुनाइ पनि आयो, सुन्नमा पनि आयो।
हजुर हजुर
यो कुरा चाहिँ के हो जानकारी पाउनु गुरु। र यो मैले आज एडभान्समा जोइन भए, मैले खास गर्नुपर्ने हो बेसिकमा जानुपर्ने हो।
ल
अब मैले जानिनँ, एडभान्सको लिङ्क आयो, त्यसमा क्लिक गरेर मैले जोइन गरेँ।
हजुर
त्यो पनि बुझौँ गुरु।
हजुर ठिकै छ। ल म अब तपाईँको प्रश्नको राम्रो प्रश्न गर्नुभएको छ है, समय सान्दर्भिक प्रश्न, अब उचित प्रश्न भनौँ। अब यसमा चाहिँ मैले बोल्नै पर्दा अब शास्त्रको बलमा बोल्नुपर्ने हुन्छ, त्यहाँ जे लेखिएको छ, जे भन्नु त्यसको मर्म जे छ त्यो पनि बोल्नुपर्ने हुन्छ र सामाजिक मर्यादाहरू मान्यता कायम पनि गर्नुपर्ने हुन्छ मैले है त। अब के हो भन्दा जस्तै यज्ञोपवीतको कुरा मैले गरेकै छैन, हामीले क्षेत्रीय हौँ, क्षेत्रीले कसरी गर्ने, बाहुनले मात्रै गर्ने खालको प्रचलन छ भन्ने कुरा गर्नुभयो।
हजुर।
यसमा चाहिँ मैले के भन्छु भन्दा कर्म गराउने निश्चित अधिकार, हामीले त त्यही शास्त्र मानेको नि त, शास्त्रलाई नै पालन गरेको। शास्त्रले जे भन्छ, शास्त्र पालन गरिसकेपछि त्यसले जे भन्छ त्यही मान्नु पर्यो नि त, त्योभन्दा अतिरिक्त गएर पनि भएन, किनभने हामीले मानेकै त्यही कुरा छ त, त्यसले भनेकै मान्नु पर्यो नि त। अनि त्यसो हुँदा शास्त्रले यज्ञ यज्ञादि गराउनका लागि अधिकार दिएको भनेको ब्राह्मणलाई नै छ। अब आफू पनि ब्राह्मण चाहिँ हो हुन चाहिँ, तर पनि मैले त्यो कुरा भन्नै पर्छ। अब यहाँ अरू कुरा अब बाहिर अरू बोल्यो भने त अब हामीलाई गाली पनि गर्ला, के गर्ला, अब यसमा त्यो कुरा चाहिँ होइन, शास्त्रीय प्रमाणै रहेछ। भनेपछि कर्म गराउने, तर व्रतबन्ध गरेको छैन भने त्यो ब्राह्मणले पनि पाएन। हेर्नुहोस् है, व्रतबन्ध आदि संस्कार गरिएको छैन भने ब्राह्मण हुँ म गर्छु, मैले त पाउनुपर्छ, शास्त्रले अधिकार दियो भन्दैमा चाहिँ त्यो गराउन पाइएन। किनभने कर्म गराउने, कर्म चल्ने अधिकार कहाँबाट सुरु हुन्छ हामीलाई भन्दा न्वारान गर्दैमा सुरु हुँदैन। व्रतबन्ध गरेर त्यसको निश्चित मर्यादाहरू पालन गरिसकेपछि मात्रै हामीमा त्यो गुण आउँछ, हामीमा त्यो पात्रता आउँछ र हामीले त्यो अधिकार प्राप्त गर्छौँ। बल्ल यज्ञ यज्ञादि गर्ने हामी अधिकार प्राप्त कहिले गर्छौँ? यज्ञोपवीत संस्कार, व्रतबन्ध संस्कार गरेर, जनै धारण गरेर, शिखा बाँधेर, अनि त्यसपछि हामीले दैनिक रूपमा त्यसका त्यो व्रतबन्ध गरिसकेपछि के के कुराहरू पालन गर्नु पर्यो त? व्रतबन्ध नै बुझेका छैनौँ हामीले क्या।
व्रतबन्ध, वर्तमान भनिदिन्छौँ हामी त अहिले गलत बोल्छौँ। व्रत भनेको बन्ध भनेको बाँधिनु, व्रतले बाँधिनु, व्रतले बन्ध हुनु। अनेक प्रकारका व्रत छन् हेर्नु, सत्य बोल्नुपर्छ, झुटो बोल्नु हुँदैन, एउटा खालको व्रत भयो। हो यस्ता खालका कति व्रत होलान् सोच्नु, 2200 वटा भन्दा बढी व्रतहरू छन्। ती व्रतहरूले चाहिँ बाँधिनु। जस्तै व्रतबन्ध गरिसकेपछि के गर्ने चलन थियो, सात बाहुनका छोराको 7-8 वर्षको उमेर, 8 वर्षको उमेर भएपछि 12 वर्षभित्रमा व्रतबन्ध संस्कार गरेर गुरुकुलमा छिरिसक्नुपर्छ। भनाइको मतलब पढ्न थालिसकेको हुनुपर्छ। अनि पढ्नका लागि पहिले पहिले चाहिँ व्रतबन्ध गर्ने अनि गुरुको आश्रममा पढ्नका लागि पठाउने चलन थियो। भनेपछि यहाँ पनि के गर्नु पर्यो, व्रतबन्ध संस्कार गरेर हामी त त्योभन्दा अगाडि नै पढ्छौँ पढ्न त, तर व्रतबन्ध संस्कार गरिसकेपछि त्यो बल्ल कर्म गर्ने अधिकार प्राप्त गर्यो क्या उसले। त्यो नगरिकन कर्म गर्दै मिल्दैन। अब तपाईँले व्रतबन्ध गर्नुभएको छैन, अब छेत्रीले कहिलेसम्म गर्ने अधिकार दिएको छ भन्दा 16 वर्षसम्म। अब छेत्री हो, छेत्रीले त राज्यका राजकाज हेर्नुपर्छ, राज्यको सुरक्षा गर्नुपर्ने जिम्मेवारी उसैको हो, त्यस कारणले कहिलेकाहीँ विलम्ब पनि हुनसक्छ भन्नका लागि चाहिँ छेत्रीहरूलाई चाहिँ 16 वर्षसम्म छुट दिएको छ, त्यहाँसम्म चाहिँ गर्न पाइयो। र अरूलाई चाहिँ 22 वर्ष, अब वैश्यलाई 22, त्यहाँदेखि उता 22 भनेर यसरी निर्देश गरेको छ। गर्नु चाहिँ अब त्यहाँ पनि छुट्यो भने अब विशेष परिस्थितिमा गर्नु परिहाल्यो हेर्नुहोस् है, नगरिकन त्यो अधिकार प्राप्त नै हुँदैन, चाहे त्यो बाहुन होस् चाहे त्यो अरू नै होस्, त्यसमा कुनै शङ्का गर्नु परेन है। अनि अब अर्को कुरा भनेको अब यज्ञ गर्ने भनेको कर्म गर्ने भनेको ब्राह्मणले मात्रै हो, क्षेत्रीले त यो सिकेर कर्मकाण्ड सिकेर के गर्नु र भन्ने कुरा जिज्ञासा जुन गर्नुभयो। एउटा कुरा म भन्छु, एकजना हामीसँग पढ्ने साथी हुनुहुन्छ, हामी सँगै बसेर एउटै मेसमा खाना खायौँ, हामी बस्थ्यौँ त्यसरी मिलेर। एकजना हुनुहुन्थ्यो, उहाँको बुबा चाहिँ कर्मकाण्डमा एकदम प्रकाण्ड छेत्री हुनुहुन्थ्यो, कार्की, एकदम प्रकाण्ड विद्वान। उहाँ चाहिँ ब्राह्मणले काहीँ गल्ती गर्यो भने उहाँले त ए यस्तो होइन यो भनेर सच्याइदिइहाल्ने, सिकाइदिनुहुन्थ्यो। हो त्यस्तो खालका विद्वान। अनि त्यही भएर छोराले पनि पढ्नलाई यहाँ आउनु भएको थियो पहिले, त्यस्तो छ। अनि त्यति होइन नि त, ब्राह्मणले कर्मै गराउनुपर्छ, अरूको घरमा गएर यजमानका घरमा जानुपर्छ भन्ने होइन नि त। छेत्रीहरूले त आफ्ना घरमा पनि यज्ञ यज्ञ गराउन सकियो, आफूले गर्नुपर्ने नित्य पूजाहरू, दैनिक गर्नुपर्ने पूजाहरू, कर्महरू छन्, ती कर्महरू पनि सिक्न सकियो है। त्यो कुरा त गर्नु पर्यो नि त। जस्तै यो के गलत बसेको छ भन्दा घरमा बाहुन कोही आफ्नो घरमा केही गर्नु पर्यो भने, जस्तै व्रतबन्ध गर्नु पर्यो भने बाहुनलाई बोलाउने, कुनै संस्कार गर्नुपर्ने पूजा गर्नुपर्ने बाहुनलाई बोलाउने। त्यहाँनिर के भनेको छ सङ्कल्पमा भन्दा म आफ्नो नाम कसले, बाहुनले त मै आफूले गर्नुपर्ने हो त खासमा। यो यज्ञहरू गराउने, जस्तै यज्ञ गराउने हवन गराउने बाहुनको हातबाट गराउने, अरू किन गराउने? सो पुरै जानेको त आफूले गर्नुपर्ने, सङ्कल्प आफैले पढ्ने हो। म यसो गर्छु है भनेर भन्नुपर्ने, हामी चाहिँ बाहुनका मुखबाट म यसो गर्छु है भनेर बोलाइरहेको छौँ। त्यही भएर सङ्कल्प गर्ने बेला विचार गर्नुहोस् त, ल सङ्कल्प पढ्छन् ओम श्रीमद् भगवत भनेर पुरा ओम विष्णु विष्णु गरेर पुरा पढ्न थाल्छन्, त्यहाँनिर नक्षत्र सक्षत्र सबै भनेर, अनि तपाईँलाई लु मम भन्नु है, मम भन्नु, तपाईँको नाम के हो भन्न लाउँछन्, अनि मम भन्न लाउँछन्, त्यो चाहिँ मैले गरेको है भन्ने बनाउन लाउँछन्। त आफैले गरेर सुइँ भनेर भनेको भए, सङ्कल्प पढेको भए भइहाल्थ्यो। किन गरेको त भन्दा मान्छेले नजानेर, अब जान्नै छोड्यो नि त, पढेको छैन नपढेको छैन अर्कालाई खेतालो लाउनु परेन र पऱ्यो नि, हो त त्यो खेतालो लाएको मात्रै हो, त्यो आफैले गर्दा झन् विशिष्ट भयो, राम्रो भयो। त्यस कारणले गर्दा जुन जुन कर्म चाहिँ बाहुनले गर्नु, यज्ञ मात्रै गराउने बाहुनको काम, त्यो सङ्कल्प पढ्ने त छेत्रीले पढे पनि भयो नि, आफैले, अर्कोले पढे पनि भयो नि, बाहुन किन चाहियो? हो त्यसो गर्न त्यसका लागि पनि आफूले जान्न आवश्यक छ। र अर्को कुरा भनेको वेद वेदादि पढ्नका लागि कसैलाई रोक छैन। जस्तै दुई जसको व्रतबन्ध संस्कार गरिएको छ उसले बल्ल वेद वेदादिहरू ग्रन्थहरू छुन पायो, त्यो पढ्न पायो। द्विज भनेको को को? जो व्रतबन्धको संस्कार गर्छ त्यो द्विज। द्विज भनेको दुईचोटि जन्मिएको, एकचोटि आमाबाट जन्मिन्छ र अर्कोचोटि कहिले जन्मिन्छ अरे भन्दा व्रतबन्ध संस्कार गरेपछि बल्ल उसको जन्म भयो। इहलौकिकको लागि मात्रै होइन, पारलौकिक कर्म गर्नका लागि पनि उसले पारलौकिक पुण्य प्राप्त गर्नका लागि पनि, परलोकका लागि पनि उसले आफ्नो गतिलाई सुधार गर्नका लागि उसको जन्म भयो। बल्ल उसले कर्म गर्छ, साधनाहरू गर्नलाई ऊ बल्ल बाटो खुल्यो उसको। त्यस कारणले दुईचोटि जन्मिएको। कहिले दुईचोटि जन्मिँदो रहेछ भन्दा व्रतबन्ध संस्कार गरेपछि हो। यस्तो यो कुराहरू शास्त्रीय कुराहरू भएको हुनाले हामीले यो सिक्न जरुरी छ। छेत्री छु भन्दैमा मैले कर्मै गराउनु पर्दैन, मैले यो सिकेर के काम, मलाई त यजमानले कसैले बोलाउँदैन त म छेत्रीलाई त भन्ने शङ्का राख्नुहुन्छ भने त्यो होइन। हामीले आफ्ना घरमा हामीले पूजा गर्दैनौँ र दसैँको पूजा गर्नु पर्यो, तिजको व्रत बस्नुहुन्छ हाम्रा श्रीमती वर्गहरू, आमाहरू, उहाँहरूलाई पनि त्यहाँनिर सङ्कल्प पढेर मजाले गरिदियो भने उहाँले बसेको व्रत गरेको फलिफाप भयो। त्यत्तिकै व्रत त बस्नुहुन्छ तर समापन पनि गर्नुहुन्न, उद्यापन त सुरु पनि गर्नुभएको हुँदैन, अनि त्यसको त कुनै अर्थ रहेन।
हो त्यस कारणले त्यो त हामीले सिकाउन पायौँ नि त। यति सिकेपछि तिहारमा हामी दसैँमा हामीले टिका लाउँछौँ, त्यत्तिकै रातो टिका लाउँछौँ, जमरा लाउँछौँ, सेरो चाहिँ हिँडिहाल्छौँ, फोटो खिच्छौँ, सकियो। देवीको पूजा नै गरेका छैनौँ हामीले। देवीको पूजा गर्नुपर्ने नवरात्रि नौजनाका त्यो देवीहरूको पूजा पुरै पूजा गरेर चाहिँ विधिपूर्वक गरेर चाहिँ दशमीका दिन हामीले के गर्ने, देवी विसर्जन गरेर देवीको प्रसाद स्वरूप हामीले टिका ग्रहण गर्ने हो नि। हामीले गर्दैनौँ, टिको चाहिँ झुन्ड्याउँछ, राख्छौँ, फोटो खिच्छौँ, सकियो। अनि कहीँनिर कसैको जुठो पऱ्यो, सुतक पऱ्यो भने हामी बार्दैनौँ, खानेकुरा चाहिँ बार्दैनौँ, अनि त्यो टिको लाउने चाहिँ हामी बार्छौँ फेरि। हो यस्ता खालका चाहिँ डबल स्ट्यान्डर्ड कुराहरू छन्, यो गलत कुराहरू विकृतिहरू बसेका छन्, त्यो हामीले सोच्नु हुँदैन त्यसरी चाहिँ है त। त्यो मैले तपाईँलाई यो कुरा स्पष्ट गर्न चाहेँ। ल अरू केही जिज्ञासा छ भने भन्नु होला कृपया।
होइन, धन्यवाद गुरु, मैले सोधेको प्रश्नको जवाब मैले पाएँ।
हजुर हजुर
धेरै धेरै धन्यवाद।
नमन नमन
हजुर हजुर नयाँ हुनुहुन्छ भने अब एडभान्समा हुनुहुन्छ भने तपाईँ बेसिकमा जोइन गर्नुभयो भने तपाईँलाई सुरुदेखि नै त्यहाँनिर हुन्छ। अब यो चोटिको बेसिकमा तपाईँ अब कोर्स अलिक अगाडि बढिसक्यो, 15-16 दिन भइसक्यो, यो पछाडि फेरि सुरु हुन्छ नि त, त्यसमा तपाईँले जोइन गर्नु भने सजिलो हुन्छ है त। कृपया प्रतीक्षा गर्नु भने फाइदा हुन्छ। यहाँबाट एडभान्सबाट पनि धेरै कुरा सिक्न पाइन्छ, त्यो पनि गर्दा भयो। किनभने पाठ गर्ने तरिका त त्यहाँबाट र यहाँ त उस्तै उस्तै नै हो। वेदकै मन्त्र पढाउने हो, त्यहाँ श्लोकहरू गीताबाट, गीता पनि त सामान्य सप्तशती पढ्नु र गीता पढ्नुको श्लोक त एउटै हो, श्लोक पढ्ने तरिका त हो, यहाँबाट पनि सिक्नुभयो भने कुरा उस्तै हो हुन चाहिँ। ल अगाडि बढ्नुहोस् त, के भन्दै हुनुहुन्थ्यो?
गुरु यहीँनिर मैले एउटा कुरा जोडेँ गुरु,
हजुर जोड्नुहोस् न।
जिज्ञासा। अनि अब अहिलेकोमा थोरै जिज्ञासा।
हजुर।
अनि अब अहिले आजभोलि त छात्रा नारीहरूको पनि त यसो पढाइमा कर्मकाण्डमा रुचि जागिराखेको, अब तिनीहरूको त चुडा कर्म हुँदैन।
हो
अब गुरुको भनाइअनुसार ती बन्दै भयो नि त, कसो गुरु जिज्ञासा प्रश्न पार्नु पऱ्यो गुरु मलाई।
हुँदैन। हो यो चाहिँ एउटा कुरा छ, हेर्नुहोस् है, नारीहरूलाई छुट छ, नारीहरूले पढ्न पाउँदैनन्, पढ्नु हुँदैन भन्ने कुरा होइन। गार्गी, मैत्रेयी जस्ता विदुषीहरू पहिले पहिले हाम्रो शास्त्रमा उल्लेख गरिएका छन्। राजकुमारीहरू, अनेक प्रकारका ब्राह्मणका छोरीहरू है, हाम्रो पाण्डवकी आमा कुन्ती गुरुको आश्रममा बसेर गुरुको सेवा गरे होइन र दुर्वासा ऋषिको सेवा गर्दा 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 दुर्वासा ऋषि खुसी भए, ल तिमीलाई म एउटा मन्त्र दिन्छु है त भनेर चाहिँ देवताको मन्त्र दिए। त्यसले के गर्यो त्यो मन्त्रले, तिमीले जुन देवतालाई तिमीले यो मन्त्र पढेर आमन्त्रण गर्छौ त्यो देवता तिमीलाई आएर दर्शन दिनका लागि बाध्य हुनेछ। बाध्य भइसकेपछि उसले तिमीले जे माग्छौ उसले त्यो कुरा दिन बाध्य हुन्छ भनेर त्यसरी मन्त्र दिएको हो। मन्त्र दिइसकेपछि सबैभन्दा सुरुमा सूर्यको उनले चेक गर्ने भइन् क्या मन्त्रलाई, सूर्यको उपासना गरिन् अनि सूर्यलाई, अब सूर्यलाई बोलाइन्, प्रकट भयो सूर्य। र के दिनु भन्दा उनले केही पनि मागेन, मैले त त्यत्तिकै बोलाएको भन्दा उनले चाहिँ एउटा छोरा दिइन्, कर्ण नाम गरेको छोरा प्राप्त भयो। त्यसरी हेर्नुहोस् त, मन्त्रको शक्ति त कसले प्रयोग गरेको रहेछ? नारीहरूले पनि प्रयोग गरेका रहेछन् नि। ठुल्ठुला विदुषीहरू अरुन्धती भए, अहिल्या पनि एकदम विदुषी थिइन् है, अनुसुया नाम गरेकी ब्राह्मणी हुँदै ऋषिकी पत्नी विद्वान थिइन्, सबै विद्वान विद्वान थिए। रावणको श्रीमती स्वयं मन्दोदरी स्वयं विद्वान थिइन्, विदुषी थिइन् उनी है, पढे लेखेकी मान्छे हो। यसो हुनाले यज्ञ यज्ञादि गराउन चाहिँ महिला जानै पर्छ भन्ने होइन, प्रवचन दिनका लागि महिलाले भयो त, प्रवचन दिनलाई महिलाले गर्नुभएको छैन र भारतमा रहेछ ठुल्ठुला महिलाहरू चाहिँ विदुषी विदुषी महिलाहरू हुनुहुन्छ त्यहाँ, जस्तै जया किशोरी उहाँहरू हुनुहुन्छ नि, यहाँ पनि अब राधिका दासीहरू हुनुहुन्छ है, थुप्रैजना विदुषीहरू जन्मिनु भएको छ। हो त्यसो हुँदाखेरि महिलाका लागि पनि अधिकार छ। र अर्को कुरो व्रतबन्ध संस्कार भनेको यो चाहिँ अब पहिले पहिले चाहिँ म अब हाम्रो बुवाहरूले भन्नुहुन्थ्यो व्रतबन्ध संस्कार गर्ने चलन चाहिँ महिलाले पनि गर्नुपर्ने, तर गर्न छोडेर प्रचलनमा छोडेर पो त गर्नुपर्ने संस्कार विधिहरू उहाँहरूको विधि पनि छ, त्यो विधिले गर्नुपर्ने। अर्को कुरा चाहिँ हाम्रो बुवाले के भन्नुहुन्थ्यो मलाई भन्दा, मैले त गुरुबाट चाहिँ सुनेको छुइनँ त्यो कुरा, तर बुवाले के भन्नुहुन्थ्यो, यो बिहे गरिसकेपछि चाहिँ पहिले बिहे जुन मान्छेले गर्छ, गरिसकेपछि आफ्नो श्रीमतीलाई हामीले लगाएको जनाइ एक भाग जनाइ चाहिँ उहाँलाई ग्रहण गर्न आउनुपर्ने, यस्तो खालको विधि हुन्थ्यो पहिले चाहिँ भनेर भन्नुहुन्थ्यो क्या।
हजुर हजुर हजुर
त्यो चाहिँ मैले अब परामर्श गरेर गुरुहरूसँग छलफल चाहिँ गरिनँ, तर त्यो पनि विधान छ, त्यो पनि अब विधान छ।
हजुर।
र महिलाहरूलाई चाहिँ धेरै कुरामा छुट पनि दिएको छ, त्यही भएर उहाँहरूले कतिपय कर्महरू त गर्न सक्नु पनि हुन्छ है त। यो कुरा तपाईँलाई मैले जानकारी गराएँ। ल
हस् हस् गुरु, धन्यवाद। हजुर हजुर हजुर।
अरू केही जिज्ञासा छ भने कृपया राख्नु होला।
नमस्कार।
हजुर हजुर
यो अहिले हामीहरूको सधैँभरि इभिनिङ क्लास मात्रै भयो, कुनै पनि क्लासमा मैले पाइनँ। मैले ओपनिङमा मतलब मर्निङमा चाहिँ क्लास कुनै पनि टाइममा कुनै पनि अप्सन छैन सर। हामीलाई चाहिँ किन सधैँभरि यसमा इभिनिङको मात्रै क्लास राख्छौँ? पहिलादेखि म वेटिङमा छु, लगभग 3 महिना भयो म वेटिङमा बसेको।
हजुर हजुर।
यो चाहिँ यस्तो होला अब सबैजना।
हामीलाई
हजुर हजुर भन्नुहोस् त, मैले बुझेँ तपाईँको कुरा।
मर्निङको क्लासहरू चाहिँ कुन बेलादेखि कुन बेला हुन्छ? मर्निङको क्लास राखिदिनु न मलाई, बेलुका मैले ड्युटी गर्नुपर्ने हुन्छ, त्यही भएर मैले अलिक टाइम मिल्दैन, त्यही भएर मर्निङको क्लास भइदिएको भएदेखि मैले मर्निङको क्लास चाहिँ मैले लिने थिएँ।
हजुर हजुर हजुर। हो, यो एउटा ठिक कुरा गर्नुभयो हजुरले कि एउटा जिज्ञासा राम्रो हो है। ल, यसमा चाहिँ मेरो बुझाइ के छ भन्दा अब यो चाहिँ एकाडेमीको पनि पोलिसी हो र एकाडेमीले पनि के गर्छ, अब गुरुहरू पनि भ्याउनु पर्यो र तमाम शिक्षार्थी, तपाईँहरू जस्तै विद्यार्थी भनौँ, अब शिक्षार्थी विद्यार्थी कुरा एउटै हो। हामी सबै यो ज्ञानका लागि त हामी त नयाँ छौँ नि त, त्यस कारण हामी विद्यार्थी सिक्न खोज्ने, विद्याका लागि प्रार्थना गर्ने त विद्यार्थी भयो।
एकदम।
त्यही भएर मैले तपाईँहरूलाई विद्यार्थीका रूपले नामले सम्बोधन गरेँ है त, यसमा अन्यथा नलिनु होला। अझ म पनि आफै पनि विद्यार्थी नै हो।
धन्यवाद।
ल, के हो खासमा भन्दा जस्तै सम्पूर्ण कुराहरू हामी त भ्याउँदैनौँ नि त, भ्याउने भए त हामी विद्यालय गएर पढिहाल्थ्यौँ, विश्वविद्यालय गएर पढिहाल्थ्यौँ, हामी भ्याउँदैनौँ। सबैजना काम गर्ने अनि कोही रिटायर हुनुभएका टाढा टाढाबाट जोडिनु भएको छ। अहिले यहाँनिर जस्तै पिण्डेश्वर, म धरानबाट छु, पिण्डेश्वर क्याम्पसको, पिण्डेश्वर क्याम्पसमा चाहिँ ल 15 दिनका लागि चाहिँ कर्मकाण्ड सिकाउने भन्यो भने कहाँ कहाँ मान्छे भेला हुन्छौँ हामी? दुई चारजना यहीँ वरिपरिका भ्याउने मान्छे, नत्र त्यो पनि मान्छे उपलब्ध हुँदैनन्, त्यहाँ उपस्थित हुँदैनन्। तर यो अनलाइन माध्यमबाट के भयो भन्दा नेपालमा विभिन्न, तपाईँहरू यहाँ सोध्ने हो भने विभिन्न ठाउँबाट हुनुहुन्छ, तपाईँहरू विभिन्न जिल्लाबाट हुनुहुन्छ, एकै ठाउँबाट एक दुईजना मात्रै दोहोरिनु भयो होला, नत्र एउटा जिल्ला पनि मिल्दैन अहिले हाम्रो कुरा गर्ने भने धेरैको त। त्यो सजिलो बनाएको छ र सबैको समय अनुकूल समय भनेको बेलुकाको समय। हामी बिहानदेखि काम गर्छौँ, कोही बिहानदेखि काम गर्छौँ, कोही दिउँसोदेखि काम गर्छौँ र रातिको रूपमा काम गर्ने ड्युटी हुने त एक दुईजना मात्रै हुन्छौँ। जस्तै तपाईँ हुनुहुँदो रहेछ, म पनि राति अहिले यहाँ हेर्नु त म पनि यहाँ रातिकै ड्युटी गरिरहेको छु नि। हो, यसरी एक दुईजना चाहिँ मान्छेहरू रातिको ड्युटी गर्नुहुन्छ, नत्र तमाम मानिसहरू के गर्नुहुँदो रहेछ भन्दाखेरि व्यक्तित्वहरू चाहिँ दिनभरि काम गर्ने अनि राति आउने, घरमा खाना खाने। अब गृहस्थ हुनुहुन्छ, विवाह गरेको छ भने उहाँ श्रीमतीजीहरूले पकाइदिनुहुन्छ, खानुहुन्छ र आरामले बसेर यहाँ क्लास लिँदै हुनुहुन्छ। सबैको चाहिँ बेलुका क्लास लिने धेरै जसोको चाहिँ यही समय अनुकूल भएको हुनाले क्लास यतिखेरको माग भयो, उहाँहरूले यतिखेरकै माग गर्नुभयो, यतिखेर राखियो। तपाईँलाई चाहिँ अनुकूल परेन, एक दुईजनालाई अनुकूल परेन, बिहान मात्रै अनुकूल पर्यो।
होइन गुरु, बिहानको 5 बजे अथवा 6 बजे त कहाँनिर नेपालमा कुन चाहिँ अफिस खुल्छ र सर गुरु?
यो चाहिँ
नेपालमा कुनै पनि अफिस खुलिरहेको हुँदैन। 5 बजे, 6 बजे, 7 बजे, एनी how तपाईँ 8 बजे पनि मानिलियो, त्यस बेला हाम्रो कुनै पनि अफिस खुलेको हुँदैन।
ल सुन्नु, मैले एउटा आधी आधी प्रश्नको उत्तर दिँदैछु, अर्को प्रश्नको उत्तर दिनु पर्यो मैले, होइन? ल, म त्यो दुइटै प्रश्नको उत्तर त्यो म एउटा पोइन्ट मात्रै मैले त्यो एङ्गलबाट हेरेर त्यो भने।
हजुर।
अर्को एङ्गलबाट हेर्नुपर्दा जस्तै म त तपाईँहरूलाई पढाउने मान्छे हो नि त, शिक्षा प्रशिक्षण दिँदैछु नि है। हाम्रा गुरुवर्गहरू पनि भ्याउनुहुन्न। जस्तै म बिहान 6 बजे मेरो क्लासमा पुग्नुपर्छ, म कलेज पनि पढाउँछु। हामीलाई यहाँ कर्मकाण्ड तपाईँहरूलाई ज्योतिष पढाउने, तपाईँहरूलाई अरू अरू व्याकरण शास्त्रहरू पढाउने सबै गुरुहरू केही न केही काममा आबद्ध हुनुहुन्छ। यो अनलाइनबाट, अनलाइन त सधैँको लागि अनलाइन त हुँदैन नि त, यो केही समयको लागि। जस्तै प्रशिक्षार्थीहरू हुनुहुन्छ भने अनलाइनमा पढाइन्छ, त्यस पछाडि त यो त सधैँका लागि फिक्स भएको एउटा रोजीरोटी त होइन हाम्रो पनि, हो र होइन नि त। केही शुल्क लिएर हामीले केही समयसम्म हामीले पढाउने हो। त्यसो भएको हुनाले यो सधैँभरिको सरकारी जागिर जस्तो पनि होइन, भोलिका दिनमा त यसको भविष्य त छैन। त्यस कारणले सबै गुरुहरू एउटा न एउटा कुरामा पेसामा आबद्ध हुनुहुन्छ, कोही सरकारी हुनुहुन्छ, कोही प्राइभेट तरिकाले हुनुहुन्छ। म आफू पनि तल बिहान 6 बजीदेखि पढाउँछु, क्लासमा पुग्नुपर्छ भनेपछि म त 4 बजीदेखि त उठ्नु पर्यो, 4:30 बजीदेखि त्यसका लागि तयारी गर्नु पर्यो ढिलोमा पनि हो। त्यसले गर्दा सबैजना भ्याउनुहुन्न, गुरुहरूको अनुकूल नपरेको कारणले पनि यो समस्या हुन गएको हो। र अर्को चाहिँ अब अरू अरू काम त अब खासै बिहानैदेखि त सुरु हुँदैन, तर मुख्य समस्या गुरुहरूकै समस्या पनि हो यहाँ, र अरूलाई पनि अब अप्ठ्यारो पर्छ क्या। जस्तै बालबच्चा हुन्छ, अफिस जानलाई अलिक बिहानैदेखि गर्नुपर्ने, नुहाइधुवाइ गर्नुपर्ने, त्यो मान्छेले सबैले भ्याउँदैनन्, अथवा त्यो भ्याएर पनि मान्छेले अनुकूल बेलुकैको समयलाई छानेको हुनसक्छ। र मुख्य कुरा चाहिँ अब गुरुहरूको पनि, जस्तै म आफू पनि बिहान भ्याउँदिनँ, अब कसलाई पढाउने त अर्को मेरो ठाउँमा खाली बसेर त्यत्तिकै त कोही पनि बसेको हुँदैन, केही न केही काम गरेको हुन्छ। अर्को कुरा जानेको मान्छे, जस्तै म पढाउँदैछु भने तपाईँहरूलाई पढाउन आएको छु नि त म त यहाँ, म चाहिँ पढाउने मान्छे अरू पनि पढाउने पेसामै आबद्ध भएको हुन्छ क्या। अरू अरूतिरको पढाउने पेसा भयो भने चाहिँ त्यो मरिगै भ्याउँदैन। अब जसले जो पढाउँदैन, तपाईँलाई यहाँ अनलाइन क्लासमा नपढाउने मान्छेले त पढाउँदै पढाउँदैन क्लासै, उसले पढाउनु पर्ने उसँग क्षमता छैन अथवा उसँग ज्ञान छैन अथवा उसले कर्मकाण्ड गर्ने मान्छेले चाहिँ प्रशिक्षण त दिन सक्दैन नि त, उसँग त अरू पनि कुराहरू हुनु पर्यो, विविध कुराहरूको। कर्मकाण्ड गर्ने त कर्मकाण्ड मात्रै गराउँछ। अहिले कर्मकाण्ड मात्रै गराउने गुरुलाई चाहिँ ल्याएर चाहिँ यहाँ लो प्रशिक्षण दिनुहोस् पढाउनुहोस् भन्यो भने त उहाँले सक्नुहुन्न फेरि। त्यसो कर्म गराउन सक्नुहुन्छ, पढाउनलाई नसक्ने पनि मानिसहरू हुनुहुन्छ। अर्को कुरा के हुन्छ भन्दा जस्तै म पो विद्यार्थी पनि छु, म अरू कुरा पनि पढ्छु, म त आधुनिक समयमा मैले जानेको छु। अब गुरुहरू बुढा बुढा गुरुहरू हुनुहुन्छ, हाम्रा विद्वान गुरुहरू हुनुहुन्छ, उहाँहरू संस्कृतको ज्ञाता हुनुहुन्छ, एकदम प्रकाण्ड विद्वान हुनुहुन्छ, उहाँहरूलाई कसैले भेट्न सक्दैन, तर उहाँहरू प्रविधि चलाउन जान्नुहुन्न। त्यो टाइपिङ गर्ने अहिले तपाईँहरू मलाई हिजोको क्लासमा भन्दै हुन्छ साथीहरूले, यो टाइपिङ तपाईँहरूले यो स्लाइड अलिकति यसो गर्नु त्यसो गर्नु, त्यो मैले पो जानेर ल म यो कुरा चाहिँ भोलि सुधार गर्छु, तपाईँहरूलाई सजिलो बनाउँछु भने त। तर अब गुरुहरूले हामीलाई पढाउँदा पनि त्यो कोरोना भयो, कोरोनाको बेलामा हाम्रो क्लास थियो, क्लास पढाउँदाखेरि गुरुहरूले जान्नु नै हुनुहुन्थ्यो त्यो चलाउनु, बल्ल बल्ल छोराछोरीहरूले त्यहाँनिर सिकाएर त्यो लकडाउनमा छोराछोरी सँगै भएको हुनाले उहाँहरूले चलाउनु जान्नुभयो। स्लाइड बनाउन कता जान्नु हो, त्यो जे पढ्नुहुन्थ्यो त्यही सुन्थ्यौँ हामी, त्यहीबाट पढ्थ्यौँ। तर कम्तीमा यहाँ हामी अब जानकार हुनु पऱ्यो नि त, स्लाइड बनाएर तपाईँलाई त्यो विषयवस्तु दिने, त्यो पनि मिहिनेत गर्न सक्ने, कम्प्युटर चलाउन पनि जान्ने खालको हुनु पऱ्यो, अनि पढाउन पनि सक्ने, दुइटै खालको क्षमता भएको हुनु पऱ्यो। अनि यो जनशक्ति पनि अहिले उपलब्ध हुन गाह्रो छ संस्कृत क्षेत्रमा। संस्कृत क्षेत्रमा दुई खालको जनशक्ति, कि मान्छेले संस्कृत जानेकै छैन प्रविधि चलाउन जान्दछ, अब संस्कृत जसले जानेको छ त्यसले प्रविधि चलाउन जानेकै छैन। अब दुईटा वर्गमा आधुनिकतामा प्रविधि पनि चलाउन जान्ने र यो संस्कृतको क्षेत्रको यो कुराहरूको ज्ञान पनि भएको मान्छे सीमित वर्ग छ। अब त्यो सीमित वर्ग त अरू कुरामा पेसामा छ, कोही प्राध्यापकहरू हुनुहुन्छ हाम्रोमा पढाउने, तपाईँहरूलाई प्रशिक्षण दिने, कोही क्याम्पसहरू निजी तरिकाले नै पढाउने पनि हुनुहुन्छ, शिक्षकहरू हुनुहुन्छ, अनि बिहानको समय मरिगई भ्याउनुहुन्न, त्यस कारणले गर्दा यो समय अनुकूल नमिलेको।
गुरु अब एउटा हजुरलाई मैले कुरा काटे जस्तो भयो।
हजुर हजुर
मैले स्वयं त्यहाँनिर नै उपस्थित हुँदाखेरि चाहिँ मेरो बिहानको क्लास हुन सक्ने भयो है। पिण्डेश्वरीको कुरा गर्नुभयो नि तपाईँले है?
हजुर हजुर।
मैले पिण्डेश्वरीमा बिहान आएँ भने चाहिँ मेरो क्लास गर्न सक्छु मैले त्यहाँ, म आफै स्वयं उपस्थित भयो भने?
मैले फेरि पनि यो आवाज अलिकति कम आयो। हजुर, तपाईँ स्वयं उपस्थित हुनुहुने पिण्डेश्वरको क्याम्पसमा?
स्वयं उपस्थित हुँदाखेरि चाहिँ हामीले त्यहाँनिर स्वयं म आफै त्यहाँनिर धरान अथवा हाम्रो पिण्डेश्वरी भने धरानकै कुरा गर्नुभयो नि है?
मैले बुझेँ, मैले बुझेँ। हजुर हजुर हजुर। ल मैले भनेँ ल।
म यदि मैले त्यहाँ आफै आएँ भने चाहिँ त्यहाँ क्लास हुन्छ बिहान?
हुँदैन, यो त धरानले पिण्डेश्वर क्याम्पसले गराएको क्लासै होइन। अर्को कुरा पिण्डेश्वर क्याम्पस भनेको नेपाल संस्कृत युनिभर्सिटीको एउटा आङ्गिक क्याम्पस हो, त्रिभुवन युनिभर्सिटीको अरू अरू क्याम्पस भने जस्तै आङ्गिक क्याम्पस हो। त्यहाँनिर त अब बिहानको पढाइ नै हुँदैन एउटा कुरा। अर्को कुरा त्यहाँनिर कर्मकाण्डको विषय यसरी पढाइ हुँदै हुँदैन, त्यहाँ त्यो नै छैन। त्यही उयो अब यसरी ट्रेनिङ गर्ने पोलिसी भनेको त्यो ल्याउनुपर्छ, त्यो गाह्रो हुन्छ, ल्याउँदै ल्याउँदैनन् क्या, कसैले भ्याउँदैन, यो हुँदैन। हामीले पनि पहिले पढ्दाखेरि भागवतको गरौँ भनेर सुरु गरेको, हामीले कर्मकाण्डको गरौँ भनेर त्यो हुँदै हुँदैन, सम्भवै हुँदैन, त्यो त्यहाँ उहाँहरूले गराउनुहुन्न। त्यो जस्तै प्राचार्यहरू हुन्छ, उहाँहरूसँग समन्वय गर भने 10 दिनको शिविर, जस्तै भाषा प्रशिक्षण गरौँ न त, भाषाको लागि संस्कृत भाषा बोल्न सिक्ने अलिअलि धेरै त जानिँदैन यो, तर थोरै पनि जान्नको लागि गरौँ, मान्छेलाई सिकाउँ भन्नका लागि पनि त्यो जमर्को गर्न गाह्रो छ। भनेपछि अनलाइन क्लास तपाईँले योभन्दा अर्को बेटर उपाय पाउनुहुन्न। अर्को उपाय भनेको तपाईँले कसैलाई गुरु थाप्नुहोस्, गुरुहरू हुन्छ नि, उहाँले समय दिनुभयो भने उहाँसँग सिक्न सक्नु भने त्यो राम्रो हुन्छ, बेटर। तर अब अहिले त्यो पनि अब गाह्रो छ, कसले सिकाइदिने हामीलाई बसेर, भागवत कसले सिकाइदिने, श्राद्ध कसले गरेर सिकाइदिने, यो त गाह्रो छ। हामी यहीँ पिण्डेश्वरमा बसेर हामीसँग गुरुसँग गएर ल सोध्थ्यौँ र त हामीलाई गाह्रो हुन्छ गुरु उपलब्ध हुन, भन्दा अब तपाईँहरूलाई त कति गाह्रो छ। हो, त्यस कारणले गर्दा पिण्डेश्वर आउनुभयो भने तपाईँले यहाँ क्याम्पसमा एडमिसन गरेर त्यही अनुसारका विषय, व्याकरण विषय, ज्योतिष विषय चाहिँ पढ्न पाउनुभयो। तर क्याम्पसको स्तरले है त, क्याम्पसमा गएर पढ्नु पऱ्यो, आउनु पऱ्यो, जानु पऱ्यो, पढ्नु पऱ्यो, त्यो तरिकाले। तर यहाँ अनलाइनले चाहिँ के गर्यो भन्दा तपाईँलाई चाहिने विषयवस्तुलाई त्यही निश्चित समयको तोकेर त्यही अनुसारको तपाईँलाई चाहिँ पाठ्यक्रम बनाएर शिक्षित गराउने काम अथवा प्रशिक्षण दिने काम चाहिँ गर्यो। अब यो चाहिँ समय मिलाउनुपर्छ। तपाईँहरू धेरैजना जस्तै 5-10 जना, अब कति अब एकाडेमीले कतिजना भन्छ, 10-15 जना भयो भने एउटा क्लासको कोरम त पुग्यो नि त। हो, त्यतिजना मिल्नु भयो र बिहानको माग गर्नुभयो भने अनि शिक्षकको गुरुवर्गहरूको पनि त्यो समय मिल्यो भने त त्यो बिहान सम्भव छ। फेरि त्यो सम्भव हुन्छ।
ठिक छ गुरु, मैले आफूले आफैलाई एडजस्ट गर्नुपर्ने रहेछ।
जस्तै म एक्लै हो त्यो जस्तै तपाईँ एक्लै हुनुहुन्छ नि त, अब सुन्नु न म भन्छु, एकजना दुईजना मात्रै हुनुहुन्छ भने त त्यो एकाडेमीलाई पनि गाह्रो हुन्छ। अब एकजनाले अब त्यसले कसले पढाइदिन्छ टाइम, अब 1 घन्टा खर्च गर्यो भने त उतापट्टि अरू कलेजहरू पाउँछ, अनि 1 घन्टामा त अब 8-9 हजार त उहाँहरूले लिन्छ, यहाँ त अनलाइनबाट पढायो भने त्यो पनि दिँदैन। अनि हो त्यसले गर्दा त्यो आम्दानीको हिसाबले पनि उहाँहरूले आय स्रोतको हिसाबले पनि त्यो गर्नुहुन्न। अर्को अब म त खाली छु फेरि बिहान, म कति 7 बजेदेखि म 8 बजीसम्म त खाली हुन्छु, म मेरो व्यक्तिगत कुरा गर्दा चाहिँ बिहानको समय। तर अब एकजनालाई मात्रै पढाउने कुरा त भएन नि त बिहानको समय, हो त्यो खालको चाहिँ समस्या आउँछ क्या। धेरैजना हुनुहुन्छ भने त भ्याउनेले त पढाउँदा भइहाल्यो नि, त्यो ग्रुप चाहिँ हुनु पर्यो एउटा अनुकूल हुने खालको, बिहान पढ्छु भन्ने खालको ग्रुप बनाउनु भयो भने त्यो सम्भव छ। फेरि असम्भव कुरा चाहिँ होइन है फेरि। ल यो कुरा निवेदन गरेँ, ग्रुप बनाउनुहोस्, ग्रुप छ भने त्यही अनुसारको
म हजुरको म उसमा अनलाइनमा बसिरहेको छु, कन्ट्याक्टमा बस्छु म सर।
कन्ट्याक्टमा बस्नुहोस्। अनि अरूजना हुनुहुन्छ भने त्यस्तै मागहरू भएको छ भने चाहिँ त्यो बेलामा पढ्न सजिलो हुन्छ तपाईँलाई।
धन्यवाद।
ल, अरू केही जिज्ञासा छैन भन्नुहोस् त मलाई, केही छ हजुरहरूको? ल, केही बोल्नु भएन कतिजनाले, अब म बोलौँ त्यसो भए
नारायण गुरुजी।
थोरै कुरा बोलौँ। हजुर नारायण भन्नुहोस्।
यो यसको सिलेबस पनि यसमा उपलब्ध भएको छ कि यो उसको एडभान्स?
त्यहाँ ग्रुपमा छ, जस्तै तपाईँलाई अहिले यो जुन लिङ्क मार्फत तपाईँहरू यहाँनिर उपस्थित हुनुभएको छ नि, त्यो ग्रुपमा त्यहाँ सिलेबस बनाएको छ, त्यहाँ सिलेबस छ है त।
हजुर। यो हजुर, धन्यवाद।
भएन भने म त्यो मिलाएर त्यो स्क्रिनसट पठाउला न, सिलेबस फेरि पनि त्यहाँ हाल्न लगाउला न, सिलेबस त बनाएको छ एक खालको हो, त्यो हेर्न सक्नुहुन्छ।
हुन्छ।
त्यहाँ माथि लिङ्क बनाएको होला सिलेबसको, त्यो हेर्नु होला।
हजुर।
ल, अरू केही कुरा?
जिज्ञासा।
ल हजुर भन्नुहोस्, केही जिज्ञासा छ हजुर भन्नुहोस् त, केही को बोल्न चाहँदै हुन्थ्यो कृपया। ल, अब प्राय प्राय जिज्ञासा आइरहेको छ, आयो भने फेरि पनि म सम्बोधन गरौँला, केही छैन। भोलिदेखि चाहिँ हामी भगवद् गीता, तपाईँहरूले भगवद् गीताको सानो किताब छ अथवा पिडिएफहरू किताब उपलब्ध भएन छ भने पनि एउटा पिडिएफ उपलब्ध गराउनु होला है त। पिडिएफ डाउनलोड गर्नु होला। त्यहाँ भएन भने त्यो पनि तपाईँले आफूले उपलब्ध गराउन सक्नु भएन भने, प्राप्त गर्न सक्नु भएन भने एउटा म्यासेज त्यहाँनिर ग्रुपमा छोड्नु होला। तपाईँहरूलाई जसले हामी मध्ये मैले अथवा अरू कसैले भेट्यौँ भने त्यहाँ पठाइहाल्छौँ तपाईँलाई। अनि अर्को कुरा भनेको म भोलि स्लाइड बनाएर तपाईँलाई त्यो देखाउने नै छु है त। त पाठ गर्ने विषयमा अब हामी विषयवस्तुमा प्रवेश गर्छौँ। आज चाहिँ परिचर्चा मात्रै भयो, जिज्ञासा समाधान गरेर अगाडि बढ्ने कुरा र पाठ्यक्रमसँग अलिकति स्पष्टीकरण, पाठ्यक्रम कसरी बनेको छ, के के कुरा सिक्न पाइन्छ भन्ने कुरामा मैले थोरै प्रकाश पारेँ। र भोलिदेखि चाहिँ हामी अब विषयवस्तुमा पाठ पनि अगाडि बढाउनु पऱ्यो नि त। पाठका विषयमा भोलि परिचर्चा हुन्छ, त्यो कुरा हामी अलिअलि अध्ययन गर्छौँ, पढ्छौँ। भोलि चाहिँ गीता, भगवद् गीता चाहिँ तपाईँहरूले साथमा लिनु होला र म पनि तपाईँहरूलाई स्लाइड बनाउँछु, स्लाइडबाट देखाउँछु है त। त्यसो भन्दै अरू जिज्ञासा छ भने कृपया जिज्ञासा राख्नुहोस्, छैन भने आज चाहिँ 10 मिनट अगाडि हामी बिदा हुन्छौँ, किनभने मैले खाना खाएको छुइनँ, फेरि 8 बजे फेरि अर्को क्लासमा बस्नुपर्ने अवस्था छ। त्यही भएर 10 मिनटको समय चाहिँ मैले हजुरहरूसँग निवेदन गरेँ। जिज्ञासा छ भने कृपया मलाई बताउनु होला।
यो भगवत गीता चाहिँ कुन राइटर यो अलग हो कि भगवत गीता एउटै छ, कस्तो छ त्यो?
हजुर ल, यो पनि राम्रो कुरा गर्नुभयो। जस्तै भगवद् गीता शास्त्र कुनै पनि राइटर हुँदैन, पब्लिकेसन हुन्छ, राइटरले लेखेको भन्दा पनि पब्लिकेसनको हुन्छ। गीता प्रेस गोरखपुरको पुस्तक चाहिँ जताततै यो गीताको पुस्तक चाहिँ उपलब्ध हुन्छ, सानोदेखि लिएर ठुलो। अब साइज साइजका कुराहरू मैले अघि पनि सुरुमा भनेँ नि त, साइज साइजका कुराहरू पुस्तकहरू यहाँनिर हुन्छ। त्यसो भएको हुनाले जुन पुस्तक लिएर अगाडि बढे पनि हुन्छ, या संस्कृतबाट लेखेको चाहिँ हुनु पर्यो, त्यो छ भने त भइहाल्छ। जस्तै मसँग पनि एउटा सानो पुस्तक छ यहाँ यादमा, सानो पुस्तक चाहिँ यो खालको
यो विष्णु सहस्र नाम भन्ने हो।
विष्णु सहस्र नाम पनि छ यहाँभित्र त। विष्णु सहस्र नाम सहित भन्ने चाहिँ पछाडि विष्णु सहस्र नाम पनि दिएको हुन्छ। हो, यो पुस्तक छ भने त्यहाँ तपाईँहरूलाई सानो पुस्तक यत्रै छ, सानो पुस्तक पाइहाल्छ, यो जताततै हुन्छ। यो गुरुहरू हुन्छ नि तपाईँहरूको गाउँतिर छरछिमेकमा, उहाँ गुरुहरूसँग गएर लु गुरु म त यहाँ भगवद् गीता यसो पाठ गर्नु पर्यो भनेर माग्नु भने दिइहाल्नुहुन्छ यस्तो पुस्तक।
हामीसँग त गुरुजी विष्णु सहस्र नाम किताब हो।
उहाँहरूसँग थुप्रो हुन्छ है। मसँग तपाईँहरू नजिक हुन्छ म दिएर पठाइदिन्थेँ, केही थिएन, थुप्रै छ मसँग पनि यस्तो सानो पुस्तक। यो सानो पुस्तक पढिँदैन, अरू अरू पढिन्छ, यो कतिचोटि पढ्नु र यसो ठुल्ठुलो व्याख्या पढिन्छ। व्याख्याको मसँग व्याख्याको यसको यत्रो सानो किताब, योभन्दा सानो किताबदेखि यत्रै मोटो मोटो किताबसम्म छ मसँग, भाष्यहरू छ क्या ठुल्ठुला, त्यो छ। अब यो सानोको के काम? अनि मसँग भए त तपाईँहरूसँग नजिक हुन्छ त, म पठाइहाल्थेँ, एक एकवटा उपलब्ध गराइहाल्थेँ। त्यसो हुँदा गुरुहरू हुनुहुन्छ भने गुरुहरूसँग माग्नुहोस्, दिइहाल्नुहुन्छ तपाईँहरूलाई। जस्तै मन्दिरतिर आश्रमतिर बस्ने गुरुहरू परिचयमा हुनुहुन्छ अथवा चिन्नुहुन्न भने पनि उहाँलाई गएर मलाई गीताको पुस्तक दिनु भनेर निवेदन गर्नु भने तपाईँलाई दिइहाल्नुहुन्छ। यो कुरामा चाहिँ कुनै कसैले केही नभन्ला, पैसा माग्दैन भने केही पनि गर्दैन, केही न केही थोरै 5-7 रुपियाँमा आउने किताब हो यो, सस्तोमा छापेको हुन्छ। गीता प्रेस गोरखपुरको पुस्तक तपाईँहरूले प्राप्त गर्नुभयो भने सबैभन्दा राम्रो, त्यहाँ शुद्ध हुन्छ, गल्ती हुँदैन है त। त्यो कुरा गरेँ। भएन छ भने म त तपाईँलाई स्लाइड बनाएको हुन्छु, त्यो स्लाइडलाई स्क्रिनसट गर्दै पढ्नुभयो भने पनि तपाईँलाई गाह्रो हुँदैन।
एउटा पुस्तक त प्राप्त गरिहाल्नुहुन्छ। ल यो कुरा मैले तपाईँलाई निवेदन गरेँ, जसको किने पनि हुन्छ
यसमा मैले पिडिएफ डाउनलोड गरेँ भइहाल्छ नि है? यसो पिडिएफ डाउनलोड गर्दा भइहाल्छ नि, सबै कुरा त्यसमा त भइहाल्छ नि।
भइहाल्छ त्यसमा, तर पाठ गर्नलाई तर तपाईँलाई अप्ठ्यारो होला नि त भन्नका लागि हो। यो पुस्तक उपलब्ध भइहाल्छ।
होइन
अहिले तत्काल पिडिएफले काम चलाउँदै गर्नुभयो भने पनि त्यहाँ गुरुहरूसँग सम्पर्क भयो भने तपाईँले पुस्तक पाइहाल्नुहुन्छ। यो धेरै हुन्छ क्या उहाँहरूसँग, यो फालाफाल हुन्छ, यो कामै छैन, थोरै थोरै पुस्तक।
होइन, म त देशमा होइन बाहिर छु कि, अलिक विदेशतिर अलिकति पाउनै गाह्रो चाहिँ होला।
ए ए ए ए हो, त्यो तपाईँलाई त गाह्रो हुन्छ त्यसो भए, बाहिर हुनुहुन्छ भने चाहिँ गाह्रो हुन्छ कि पिडिएफ चलाउनु न भइहाल्छ।
अनि त्यो
गीता प्रेसको पिडिएफ हुन्छ, त्यो पिडिएफ चलाउनु तपाईँलाई भइहाल्छ।
पिडिएफ। हजुर।
ल भएन भने मै उपलब्ध गराउला न फुर्सद भएको बेलामा है त।
हुन्छ। हुन्छ गुरु।
ल त्यसो गरौँ, गाह्रो छैन, केही छैन, अप्ठ्यारो छैन, सजिलो छ। अरू केही छ हजुरहरूसँग जिज्ञासा?
हेलो गुरुजी नमस्कार।
नमस्कार, भन्नुहोस्।
म भर्खर जोडेँ होइन, अब यसमा के के पढाउनुहुन्छ खास भन्नुहुन्छ यो क्लासमा?
ए यसमा अघि नै हामीले चर्चा गरेका छौँ। यसको तपाईँले भिडियो जुन यो रेकर्ड भइरहेको होला त्यो रेकर्डेड भिडियो तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यहाँबाट हेर्नुभयो भने धेरै कुरा बुझ्नुहुन्छ।
हजुर
सरस्वती भनिहाल्छु म तपाईँलाई, जस्तै भगवद् गीता पाठ पारायण पाठ गर्न सक्ने, तपाईँलाई मार्गनिर्देश गर्ने, अनि श्राद्ध कर्मको भइहाल्यो, अनि अन्त्यकर्म जस्तै मृत्यु संस्कारको कर्महरू हामी गर्छौँ नि 12-13 दिनको, हो त्यो कर्म।
हजुर हजुर हजुर
अर्को भनेको सामान्य रूपमा जस्तै व्रतबन्ध कार्य, विवाह कार्य, मण्डप निर्माण कार्य, अनि लक्ष्यवर्तिका भयो, अनि सत्यनारायणको पूजा गर्ने, तुलसीको आहुति गर्ने इत्यादि कार्यहरू पनि हामीले यो भित्र समावेश गरिएको छ पाठ्यक्रममा। अर्को भनेको भागवत महापुराण। भागवत पुराण भन्न सक्ने त उनीहरूलाई त गाह्रो छ हेर्नुहोस् है, त्यसका लागि त धेरै समय चाहिन्छ, त्यसको लागि छुट्टै पढ्नुपर्छ।
हजुर।
छुट्टै तपाईँलाई माग गर्नुभयो भने पनि छुट्टै क्लास लिएर धेरैजना अगाडि बढ्दा त्यसरी पनि हुन्छ, त्यो चाहिँ लामो समय लाग्छ फेरि। तर यहाँ के गर्न खोजेको भन्दा पाठ पारायण गर्ने, पाठ गर्न सक्नेसम्म हुनका लागि चाहिँ यो पाठ्यक्रमले अलिक सहज बनाओस् भन्नका लागि।
अनि दुर्गा सप्तशतीको? हजुर
मेहनत त आफैले गर्ने हो, अभ्यास त, तर यहाँबाट तपाईँलाई मार्ग निर्देश गर्ने काम चाहिँ यहाँबाट गर्ने भन्ने खालको चाहिँ पाठ्यक्रम तयार भएको छ।
हजुर। अनि दुर्गा सप्तशतीको?
दुर्गा सप्तशती बेसिक क्लासमा पर्छ। दुर्गा सप्तशती तपाईँलाई आद्यपान्त त्यो चाहिँ पुरै पढाउने दुर्गा सप्तशती, अनि त्यहाँ रुद्राष्टाध्यायी बेसिक क्लासमा छ।
हजुर
अनि अर्को बेसिक क्लासमा के छ भन्दा श्राद्ध पनि छ, एकोदिष्ट श्राद्ध र तीर्थ श्राद्ध।
हजुर
तीर्थ श्राद्ध छोटो हुन्छ, एकोदिष्ट जानेपछि तीर्थ श्राद्ध जान्न गाह्रो छैन, छोटो हुन्छ।
हजुर
अर्को भनेको तपाईँले रुद्रीपछि अग्निस्थापना, त्यो अग्निस्थापनाका कुराहरू चाहिँ त्यहाँ सिक्न पाइन्छ, त्यो चाहिँ बेसिक कोर्समा छ।
हजुर।
यति कुरा छ। ल यो कुरा छ। भोलि हामी फेरि जोड्यौँला। अब 5 मिनट मात्रै चाहिँ मेरो अर्को क्लासमा जोइन हुने बेला भइसक्यो।
हुन्छ गुरु, ल तपाईँले 10 मिनट टाइम माग्नुभएको, 5 मिनट मात्रै छ आजलाई टाइम। ओके।
5 मिनट छ, त त्यसैले तपाईँहरूसँग सबैसँग बिदा माग्दै आजलाई नमो नमः।
ओके। ओके, धन्यवाद।
भोलि फेरि हामी यही समयमा भेट हुनेछौँ। सबैलाई क्लासमा जोइन हुनुभएकोमा धन्यवाद छ।
ओके।
भोलि पनि कृपया तपाईँहरू उपस्थित हुनुहोला भन्ने आग्रह गर्दै म यहाँबाट बिदा हुन्छु।
धन्यवाद।
नमो नमः।
नमो नमः। बिपी गुरु पनि हुनुहुन्छ क्या हो? नमो नमः बिपी गुरु।
म पनि आइपुगेँ गुरु।
ए ल, अनि कस्तो लाग्यो त? हाम्रो बेसी त गरेको छौँ नि हामीले होइन?
अनि यो त अब हजुरको आज त म त हेर्ने मात्रै भएँ।
अँ,
हेरौँ एक दिन यो अब हजुरको डेमो हेरौँ कस्तो छ। समय निकाल्नै गाह्रो भयो कि गुरु मलाई।
ठिकै छ। अँ,
भ्याउँदै भ्याउँदैन, आइ नै पुग्दिनँ हजुरको बेलुका।
त्यही त। फेरि म त उता पनि छु क्या अहिले, तपाईँको बेसिक ज्योतिषमा पनि छु अहिले। हेर्नु अब त्यता जानुपर्ने 9 बजीदेखि।
होइन, त्यो पनि हेर्नु
त्यो त मिल्छ मेरो उता अब यसमै
भ्याउनेसम्म सक्ने भ्याउने त गर्नुपर्छ गुरु। मैले चाहिँ अलि नभ्याउने भएँ, त्यो भएकाले म अब हजुरको योभन्दा पछिल्लो क्लासलाई चाहिँ बर गर्छु, अहिले चाहिँ सकिनँ।
हजुर त्यही हो, हुन्छ। त्यही पनि अब डेमो चाहिँ लिउँ होइन, अब भोलि र पर्सि हो, डेमो चाहिँ दुईजना चाहिँ लिउँ होइन।
डेमो चाहिँ हेरौँ पहिले, अनिखेर मात्रै फैसला गरौँला, यता समय दिने कि उता समय दिने भन्ने कुरोमा गरौँला।
हो त। हजुर। हुन्छ गुरु।
अनि
अनि
अरू त सबै ठिकै नै छ गुरु। अब हजुरहरूको कस्तो छ तराईतिर? जाडो कस्तो बढ्यो?
ए ए जाडो त हुस्सु लाग्यो, यहाँ हुस्सु पनि लगाइरहेको छ, जाडो हावा पनि चल्छ कहिले काहीँ, यसो के जाडो त जाडै छ तापनि।
पानी त परेको छैन है?
हजुर छैन, पानी परेको छैन। आज पर्ला जस्तो भएको थियो तर परेन।
यता चाहिँ आज फाटाफुट्ट कतै कतै एक दुई छिटा चाहिँ हान्यो, तर त्यस्तो खासै छारो पनि मर्ने गरी आएन।
ए ए
आज निकै चिसो लागेको छ बिहानदेखि।
यता त त्यही पनि छैन, म केही भएको छैन, यता त परेकै छैन। ल ठिक छ गुरु, हेरौँ न त होइन, उता अब क्लासमा पनि जोइन हुनु बेला भयो, म त लाग्छु होला, अब भोलि त्यो फेरि भेट हुन्छ।
हस् हस् गुरु, हस् नारायण।
हस् गुरु, हस्, नमो नारायण।
बिपी गुरु,
हजुर।
यो यसको कोर्स सुरु चाहिँ कहिलेदेखि हुन्छ सर?
अब गुरुले भन्नुभयो त यो हजुरको बिहिबार म भ्याउँदिनँ, 6 दिन आउँदिनँ भन्नुभयो। अब बिहिबारसम्म हजुरको हाम्रो के बुधबारसम्म डेमो चल्ने जस्तो कुरो बुझेँ।
हजुर।
त्योभन्दा पछाडि अब हजुरको गुरु आएपछि मात्रै होला भनेको। अब आज कति हो, 1-2 गतेबाट मात्रै होला गुरु, यो 1-2 गते, 3-4 गते 5 गतेतिरबाट मात्रै होला।
ए, यसमा सबै यो कर्मकाण्डका सबै कुरा पर्छन् होइन?
बिपी गुरु
हजुर।
नमो नमो।
कर्मकाण्डका सबै कुरा पर्छन्।
नमो नमो गुरु। होइन, यसमा पढ्न त धेरै कुराहरू।